Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। आज यक्ष प्रश्न सोध्छौं नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठलाई। नारायणकाजी श्रेष्ठ भर्खरै मात्रै गठबन्धन परिवर्तन भइसके पछाडि सरकारबाट बाहिरिनु भएको छ। त्यस अगाडि उहाँ सरकारमा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको हैसियतमा कार्यरत हुनुहुन्थ्यो। त्योभन्दा अगाडि अर्को गठबन्धन रहँदा उहाँ गृहमन्त्रीका रूपमा जसरी कार्य सम्पादन गरिरहनु भएको थियो, त्यति बेला मानिसहरू एउटा ठूलो अपेक्षा उहाँसँग लिइरहेका थिए, साँच्चै मन्त्री होस्, साँच्चै नेता होस् त नारायणकाजी श्रेष्ठ जस्तो। उहाँले गृहमन्त्रीका रूपमा कार्य सम्पादन गरिरहँदा नेपालमा चलेका केही महत्त्वपूर्ण मुद्दाहरूमा जसरी कदम उठाउनु भएको थियो, तर गठबन्धन परिवर्तन भयो, सरकार परिवर्तन भयो, मन्त्रीहरूको मन्त्री पद परिवर्तन भयो, अनि मन्त्रीहरूको काम गर्ने शैली र सरकारको उद्देश्य पनि परिवर्तन भयो। अर्थात् अपराधीहरू जोगिने र मुलुकमा मुलुक मार्नेहरूलाई समेत संरक्षण गर्नेहरूको बाहुल्यता रह्यो भन्ने टिप्पणी पनि रह्यो। स्वयं नारायणकाजी श्रेष्ठ पुष्पकमल दाहाल नेतृत्वको सरकारमा उप प्रधानमन्त्रीका हैसियतमा रहि त रहनुभयो, तर परराष्ट्र मन्त्रीका रूपमा उहाँले सम्पादन गरेका कार्यको पाटो एउटा छ, तर तत् सरकारले जे विषयहरूलाई मुकाममा पुर्याउनु पर्थ्यो त्यसो गर्न सकेन भन्ने टिप्पणी छ। तर अहिले दुईवटा ठूला राजनीतिक दलहरू नेपाली कंग्रेस र नेकपा एमाले गठबन्धन बनाइसके पछाडि जसरी हिजोको समाजवादी मोर्चा या हिजोको एकीकृत समाजवादीदेखि माओवादी केन्द्र लगायतका दलहरू फेरि एक ठाउँमा उभिएर सरकारका विरुद्धमा मोर्चाबन्दी गर्ने ठाउँमा पुगेका छन्। यही बीचमा माओवादी केन्द्रले आफ्नो आत्मचिन्तन र आफूमाथिको समीक्षाको क्रम थालेको छ पदाधिकारीको बैठकबाट। आजैसम्म पदाधिकारीको बैठक गरेको माओवादी केन्द्रले स्थायी समिति र केन्द्रीय समितिको बैठक पछाडि अब कसरी जाने भन्ने टुङ्गो लगाउने भनेको छ। दुई ठूला राजनीतिक दलहरूले व्यापारीको घरमा मध्यरातमा बन्द कोठामा गरेको 7 बुँदे सहमति र त्यो अहिलेसम्म सार्वजनिक नगरिएको सहमति भित्रको भनिएको संविधान संशोधनमाथि माओवादी केन्द्रको सबभन्दा ठूलो आपत्ति छ। संविधान किन चलाउने र केका लागि, यो प्रश्न उठ्दै गर्दा समसामयिक राजनीतिका यिनै विषयमा आज हामी एक प्रश्न सोध्छौँ नारायणकाजी श्रेष्ठलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद रायनजी।
यहाँबाट सुरु गर्छु एउटा संयोग। तपाईँलाई कति सम्झना छ, झन्डै 4 वर्ष अगाडि तपाईँ र म एक प्रश्नमा बस्दै गर्दा तपाईँ माइतीघर मण्डलामा हामी यहाँ छौँ भनेर लेखेको एउटा तपाईँहरूको स्लोगन त्यो छोडेर एक प्रश्न दिन आउनु भएको थियो र मैले तपाईँलाई प्रश्न सोधेको थिएँ।
हजुर, त्यो सङ्घर्ष समितिको संयोजकै म थिएँ।
त्यही त त्यति बेला तपाईँलाई मैले सोधेको थिएँ, तपाईँहरू सत्ताबाट बहिर्गमन हुने भएपछि, सत्ता गुम्ने भएपछि, नेकपा विभाजन हुने भएपछि माइतीघरको मण्डलामा गएर जसरी हामी यहाँ छौँ भनेर पलेटी कस्नु भएको थियो, यो चाहिँ जनताका लागि त केही होइन, जनतालाई त थप दुःख हो, यो किन गर्नुहुन्छ, यो प्रकारको नौटङ्की किन गरे भनेको थिएँ। आज तपाईँसँग एक प्रश्न सोध्नका लागि म तपाईँलाई हटसिटमा राखेर यहाँ बस्दै गर्दा म पढ्दै थिएँ, तपाईँको अध्यक्ष पुष्पकमल दाहालले के भन्नुभयो भने फेरि परिआयो भने माइतीघरमा पलेटी कस्नु पर्ला, यो चाहिँ तपाईँहरूको ट्रेडमार्क हो।
त्यस्तो होइन, हिजो हामीले माइतीघर तपाईँले साङ्केतिक रूपमा भन्नुभयो, त्यो त असंवैधानिक रूपले संसद विघटनको विरुद्ध र संविधानलाई जीवित राख्नलाई गरिएको आन्दोलन थियो। त्यसको परिणाम हो सरकारमा पनि पछि हामी आयौँ। तर मुख्य कुरा के हो भने संविधानलाई रक्षा गर्ने आन्दोलन थियो। अब अहिले जहाँसम्म कुरा छ, हामी सरकारबाट बाहिरिएको अवस्थामा कुनै प्रतिक्रियात्मक कदम चाल्दैनौँ, कुनै आक्रोशको आधारमा हामी कदम चाल्दैनौँ र हामी अहिले सरकारको एजेन्डालाई प्रमुख बनाएर कसरी फेरि यो सरकार ढाल्ने होला, कसरी सरकारमा जाने होला भन्ने सोचमा हामी छैनौँ। हामीले पहिला अहिले संसदमा नै हामी प्रभावकारी भूमिका खेल्छौँ प्रतिपक्षको रूपमा। त्यसपछि हामीलाई जनतालाई जागृत गर्ने अभियान सञ्चालन गर्छौँ र आवश्यकता पर्दाखेरि जनतालाई अपिल गरेर सङ्घर्षमा जानुपर्ने स्थिति पनि हुनसक्छ। तर अहिले आक्रोशको भरमा सङ्घर्ष गरौँ भन्ने पक्षमा हामी छैनौँ। हामीले संसदलाई नै प्रमुख सङ्घर्षको थलो बनाउँछौँ र सरकारका राम्रो काम कुनै गरेछ भने हामी त्यसको साथ रहन्छौँ, होइन भने सरकारले देश र जनताको विरुद्धमा गरेका कामहरूको संसदबाटै हामी त्यसलाई सरकारलाई सचेत बनाउने, त्यसलाई असफल बनाउने काम गर्छौँ। जनतामा जानुपर्दा जनतामा पनि जान्छौँ।
होइन, तर त्यसो भए तपाईँको अध्यक्षले या तपाईँका नेताहरूले फेरि त्यो जनता हाँस्ने पलेटिका गफ चाहिँ किन गरे त?
होइन, मतलब जनतामा जनता त छ नि, हामीलाई सरकारबाट विविध ढङ्गले हटाए पनि र यो सरकारको उद्देश्य ठिक नभए पनि जनता त हामीसँग छ नि, हामी जनतामा आउँछौँ नि भने अब त्यसलाई साङ्केतिक अर्थमा नै बुझ्नु राम्रो हुन्छ। अहिले नै हामी सडकसम्म गइहाल्छौँ, हामी आक्रोशित भएर जान्छौँ भन्ने कुरा होइन।
तर तपाईँले माओवादी केन्द्रको यस्तो नेता जो निर्णयका हिसाबले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिको नेता होइन, पछिल्लो दिनमा हेर्नु भने निरन्तर रूपमा उहाँको सरकारमा सहभागी भएको नेता, अनि तपाईँले माओवादी केन्द्रको प्राथमिकतामा सत्ता छैन, हामी यो सरकार ढाल्न लाग्दैनौँ, यस्तो कुरा त अस्तिसम्म केपी ओली पनि भन्नुहुन्थ्यो, यस्तो कुरा त अस्तिसम्म शेरबहादुर देउवा पनि भन्नुहुन्थ्यो होइन? अनि माओवादीले सत्ता हाम्रो प्राथमिकतामा छैन भन्यो भने बाख्राले घाँस खान्न भने जस्तो हुन्छ।
राजेन्द्रजी, तपाईँले पनि यस्तो हो कुरो, किनभने हामी राजनीतिमा छौँ, अत्यन्तै स्वच्छ राजनीति गर्नेले पनि निष्ठावान राजनीति गर्नेले पनि सरकारको आवश्यकता ठान्छ, किनभने राजनीति नै समाज परिवर्तनको निम्ति हो, राष्ट्रको सेवा गर्नका निम्ति हो। त्यस कारण सरकारमा जाँदैनौँ हामी भने होइन, हामीले भनेको नि यो सरकार भर्खर बनिएको छ, अहिले नै हाम्रो ध्यान ल्याउन चाहिँ यो सरकारलाई कसरी हटाउने होला भनेर जानु चाहिँ उपयुक्त हुँदैन। हामी चाहिँ यो सरकारलाई हेर्नुपर्छ, हामीलाई लागेको छ कि यो सरकारले सकारात्मक क्षेत्र काम गर्दैन, हामी त्यसप्रति सचेत हुन्छौँ र हाम्रो भूमिका पहिला हामी संसदमा प्रतिपक्षको रूपमा भूमिका खेल्छौँ, जनतालाई अहिलेको परिस्थिति के हो भनेर जागरण अभियान सञ्चालन गर्छौँ भनेको हो। त्यसको अर्थ चाहिँ हामी कहिले पनि सरकारमा जानु भनेको त होइन नि, मैले अहिले हाम्रो ध्यान त्यता हुँदैन।
तपाईँले एउटा गजब कुरा भन्नुभयो नि, यो सरकारले राम्रो काम गर्छ भन्ने त लाग्दै लाग्दैन। किन?
त्यसको कारण छ,
किनभने यहाँ काङ्ग्रेस र एमाले छन् त्यो भएर हो कि तपाईँहरू त्यहाँ हुनुहुन्न त्यो भएर हो?
त्यस्तो होइन, त्यो हामी शङ्काको लाभ पनि दिन्छौँ, त्यो दुइटै कुरा होइन। कुरो के हो भने पहिलो कुरो त यो सरकार किन बन्यो? सामान्यतया मैले तिनवटा कुरा भन्न चाहन्छु तपाईँलाई। एउटा कुरा त संसदीय प्रणालीमा, यो लोकतान्त्रिक प्रणालीमा पहिलो र दोस्रो पार्टीहरू, त्यसमाथि पनि हाराहारीका पार्टीहरू
धेरै ठुला तेस्रो भन्दा।
सरकारमा बस्नु उपयुक्त हुँदैन। लोकतान्त्रिक संस्कृतिको कोणबाट त्यसले निरङ्कुश तन्त्र को दिशातिर लैजाने खतरा पैदा गर्छ एउटा, त्यस कारणले पनि यो उपयुक्त स्टेप होइन। अब हिस्टोरिकल कुनै काम छ त भन्दा त्यो पनि छैन। दोस्रो कुरा चाहिँ यस्तो बेलामा यो घट्यो कि मैले गृह मन्त्रालयमा को नेतृत्वमा रहँदा भुटानी शरणार्थी काण्डको विरुद्ध कारवाही अगाडि बढाउँदाखेरि मैले नै मुद्दाको निम्ति तयार पारेका दुईटा पात्रहरू यो बेलामा पक्राउ परे। त्यो पक्राउ परिसकेपछि आम समाजमै सबैको चाकर छ नि त्यो पक्राउले अन्त पनि लैजान्छ कि त्यान्द्रो जोडेर भनेर भएका कारणले गर्दाखेरि आफूलाई रक्षा गर्ने, भ्रष्टहरूलाई रक्षा गर्ने कोर्टबाट त यो सरकार बन्या होइन। किनभने 14 गते बेचन जाईलाई पक्राउ पर्यो, 15 गते देउबाजी र आर्जुजी बालकोट पुग्नुभयो, 16 गते समझदारी भयो, 17 गते हस्ताक्षर भयो।
सही,
अर्को कुरा के छ भने त्यस्तै यो बेलामा अर्को एउटा संस्थाको पनि केही नियुक्तिको कुरा भए होइन, त्यो धुलो आर्थिक चलखेल हुने भनेर समाजमा चर्चा छ। त्यस्तो ठाउँमा चाहिँ नियुक्तिमा असहमति भएर आफ्नै मान्छे राख्नु पर्यो भनेर यो कदम चाल्या त होइन भन्ने छ। दोस्रो
तपाईँले भनेको द्वितीयपत्र भोट
त्यस्तो छ, दोस्रो होइन।
स्पष्ट बनाइदिउ न।
त्यस कारणले यसले के गर्छ त भने त्यो दिशातिर लैजान्छ। तेस्रो कुरा उहाँहरूले केही न केही त भन्नु पर्यो होइन भनेर उहाँहरूले चाहिँ संविधान संशोधन गर्छौँ हामी भन्नुभयो।
ओके,
संशोधन गर्दाखेरि उहाँले पहिला के लिएर आउनुभयो त कुरा भने यो समानुपातिक समावेशी जो छ नि प्रतिनिधि सभामा, यो चाहिँ प्रदेश सभामा, यसलाई चाहिँ हटाउनुपर्छ भन्नुभयो।
प्रदेशमा
यो भने त यो परिवर्तनको एउटा महत्त्वपूर्ण उपलब्धि हो, जहाँ चाहिँ सरकार बनाउने ठाउँमा पनि सीमान्तकृत, गरिब, निमुखा होइन, जनजाति, दलित, महिला आदिको प्रतिनिधित्व होस् भनेर।
ओके
यद्यपि यसमा केही विकृतिहरू जन्मिया छन्, तपाईँले प्रश्न गर्नुभन्दा अगाडि नै म भन्छु यो विकृति चाहिँ जन्मिया छ, तर पनि त्यहाँ प्रतिनिधित्व छ नि, त्यो प्रतिनिधित्वलाई सरकार बनाउने ठाउँबाट हटाउने भन्ने कुरा चाहिँ उपयुक्त हुँदैन।
हो गरिहाल्छु नि।
त्यसले प्रतिगमनको दिशातिर त लैजाँदैन, पाएको उपलब्धि त हरण हुँदैन भन्ने लागेको छ।
तपाईँलाई लागेको शङ्का यही तिनवटा।
त्यस कारणले गर्दाखेरि यो यसले सकारात्मक काम गर्ला भन्ने लाग्दैन। चौथो कुरा व्यवहार राजनीतिक अस्थिरताको लागि अन्त्य गर्ने भन्नुहुन्छ।
अस्थिरता त उहाँहरूको बहुमत हुँदा पनि भयो बहुदलीय व्यवस्थामा, होइन?
तपाईँहरूको 2/3 हुँदा नि भयो नि।
त्यस कारणले कुरो त त्यस्तो होइन रहेछ, कुरो यो
सङ्ख्याले अस्थिरता
होइन रहेछ नि।
निवारण गर्ने र स्थिरता दिने होइन, मानसिकताले हो।
हो, किनभने हाम्रो राजनीतिक पार्टी र नेताहरूको जो लोकतान्त्रिक संस्कृतिको न्यूनता छ नि, त्यसको कारण हो यो त।
अब यसरी जाऊँ ल, तपाईँले चारवटा कारण भन्नुभएको छ, 1 2 3 4 मै जाऊँ। तपाईँले के भन्नुभयो, लोकतन्त्रमा दुईटा ठुला राजनीतिक दलहरू, त्यो पनि हाराहारीका दलहरू मिलेर सरकार बनाउनु त्यो लोकतान्त्रिक मूल्य मान्यता सुहाउँदो होइन, यसले निरङ्कुशतातर्फ लैजान सक्छ, होइन?
हो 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 हो,
लोकतन्त्रको भाषामा यो कुरा ठिकै छ, तर लोकतन्त्रमा हलो हले जोत्नुपर्ने र गोरु जोत्नुपर्नेमा होइन, मुसाले जोत्ने र बिरालो जोत्ने काम 32 सिटले गरिरहेको थियो नि, त्यो चाहिँ लोकतन्त्र सम्मत थियो
हजुर, त्यो होइन, त्यो होइन, त्यो त के उहाँहरूले नबनाए भइहाल्थ्यो नि। त्यो हामीलाई के भन, हामीलाई त 32 सिटले मात्रै दिए होइन, एउटाको त हङ पार्लियामेन्ट भएपछि कुनै ढङ्गले सरकार बनाउनु त सबै सरकारहरूले राष्ट्रको कुरालाई हेर्नुको अतिरिक्त आफ्नो पार्टीको स्वार्थ पनि हेर्छन्। त्यस कारणले काङ्ग्रेस एमाले दुइटैले आफूसँग मिलाउन पाए अर्को प्रतिस्पर्धीलाई चाहिँ हटाउन पाइन्थ्यो होला भनेर पनि सोचे होला। दोस्रो कुरा के भने हामी त यो परिवर्तनका अहिले जो उपलब्धि भनेर स्थापित छ नि संविधानमा संस्थागत गरिएको छ नि, त्यसको मुख्य वाहक शक्ति भनेका छौँ, होइन? त्यो त सबैले स्वीकार गरेका छ। त्यस कारणले त्यो हुनुको कारणले पनि त्यो हैसियतमा हामी पुगेका हौँ। प्रश्न के हो भने हामीले ठिक गरे गरेनौँ भनेर मूल्याङ्कन गरिनुपर्छ। अहिले हामीले त्यसैले के भनेको छ भने हङ पार्लियामेन्ट भएको स्थितिमा र नेपालको राजनीतिक पार्टी र नेतृत्वको सांस्कृतिक स्तर कमजोर भएको स्थितिमा यस प्रकारको सरकार गठन हुनु वा हाम्रो सरकार फालिनुलाई हामीले स्वाभाविक रूपमा ल्याएका छौँ, कुरो छैन। त्यस कारणले हामीले यसलाई अस्वाभाविक असामान्य रूपमा ल्याएका छौँ। हो, हामी के मात्रै हेरिरहेको छौँ भने यो समीकरणले कता लैजान्छ त्यो त हेरिरहेको छौँ।
होइन? त्यता त जान्ला, तर तपाईँ एउटा चिज त स्वीकार्नुहोस् न, होइन? राजनीतिक दलका नेताको चरित्र चाहिँ कस्तो भने माछा आयो भने कुरभित्र हात, होइन, सर्प आयो भने कुर बाहिर हात, त्यसो चाहिँ गर्न भएन क्या, त्यसो चाहिँ गर्न भएन क्या।
त्यो त हो नि, त्यो गर्नु त त्यही पर्छ नि। कहाँ जान जान सर्पलाई हात दिने त, माछा भयो समात्ने त।
त्यो ठिक छ भने, त्यो ठिक छ भने, तर आफूले सत्ता पाउँदा चाहिँ सबै लोकतान्त्रिक, सत्ता गुम्न साथ अनि सबै अलोकतान्त्रिक चाहिँ नभनौँ न त।
त्यस्तो होइन, यो चाहिँ होइन राजेन्द्रजी, किनभने यो अहिले मेजर पार्टिजहरू मिल्ने भित्रदेखि कसैलाई पनि चित्त बुझेको छैन, यो कता लैजान्छ यसले भन्ने परेकै छ, होइन? त्यसमाथि पनि भ्रष्टाचारीहरूलाई छुट दिने कोणबाट आयो, त्यसमाथि पनि भ्रष्टाचार गर्ने ठाउँ चाहिँ आफूले कब्जा गर्नुपर्छ भनेर आयो, त्यसमाथि पनि अहिलेसम्म प्राप्त भएका उपलब्धिहरूलाई खोज्नुपर्छ भनेर आयो भनेपछि चिन्ताको विषय त हुँदै हो।
त्यही त, त्यो त तपाईँको दोस्रो नम्बर बुँदा हो, त्यहाँ आउँदैछु त, होइन? त्यो अगाडि मात्रै मैले भनेको के भने पहिला मान्छेहरू के भन्थे थाहा छ तपाईँलाई, खास गरी 46 साल पछाडि काङ्ग्रेसलाई सत्ताभन्दा बाहिर कसरी काङ्ग्रेस बस्छ होला। मलाई एउटा सन्दर्भ अहिले पनि याद छ, कङ्ग्रेस प्रतिपक्षमा थियो, सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भएको थियो, काङ्ग्रेसले नीति तथा कार्यक्रम पनि समर्थन गरिदियो क्या, किनभने काङ्ग्रेसलाई प्रतिपक्षमा बसेको अनुभवै थिएन, निदा आएछ क्या, होइन?
साँच्चै त होइन होला, त्यो त निदा होइन
माओवादी पनि कस्तो ठाउँमा गइसक्यो भने सत्ताभन्दा बाहिर आफूलाई रहन पर्छ भन्ने माओवादीलाई हेक्काइ नै छैन। सत्ता होइन, अझ तपाईँ त साइन्स बुझ्नुहुन्छ, सत्ता रिभर्सिबल, सत्ता रिभर्सिबल माओवादी हो नै त्यही नि।
हो कि भन्ने आशंका जनतालाई पनि र तपाईँहरूलाई पनि छ, होइन? अब हेर्नुपर्छ। मतलब हामी धेरै वर्ष धेरै धेरै समय
तपाईँको अध्यक्षले चिया खानुहुन्छ बालकोटमा, बिस्कुट डुबाउनुहुन्छ बुढानीलकण्ठमा, अनि नियत हुन्छ सत्ता, म प्रधानमन्त्री। त्यसो नगरेको भए आज यो रुवाबासी हुन्थ्यो त।
अब व्यवहारबाट हेर्नु, रुवापछि केही भएको छैन। हेर्नु, मैले भने यसलाई त सामान्य रूपमा ल्याएको छौँ हामीले। देश र जनताको पक्षमा सरकार बाहिर रहेर प्रतिपक्षी शक्तिको रूपमा भूमिका खेल्छौँ, हामी सङ्गठन निर्माणतिर लाग्छौँ, जनतामा फेरि जान्छौँ, यति हो हाम्रो कुरा अहिले।
त्यस्तो त धेरैचोटि भन्नुहुन्छ।
तर जनतालाई भन्ने र तपाईँहरू जस्ता होइन पर्यवेक्षक, स्वतन्त्र पर्यवेक्षकहरूलाई भन्ने कुरा चाहिँ ठाउँ छ, किन हामी धेरै समय सरकारमा रह्यौँ। सरकारमा रहेले हामीले केही सकारात्मक काम गर्ने प्रयत्न त गऱ्यौँ, तर सरकारमा रहेको पुरा अवधिको कुरा र नेपाली जनताको अपेक्षा र समाजको आवश्यकता र यत्रो ठुलो परिवर्तनको निर्देशलाई हेर्ने हो भने हामीले गरेको काममा पनि चित्त बुझाउने वा सन्तुष्ट हुने ठाउँ चाहिँ छैन। त्यस कोणबाट खालि सत्तामा मात्रै बस्यो भनेर प्रश्न गर्ने ठाउँ छैन त म भन्दिनँ, तर पछिल्लो अवस्थामा त्यसलाई समीक्षा गरेर हामीले ठोस कामहरू गर्ने पहल गति पनि गरेका
अब एउटा चिज तपाईँले दोस्रो कारण भन्नुभएको छ। दोस्रो कारण चाहिँ केही भ्रष्टाचारको लहरो हामी तान्दै थियौँ, केही व्यथितिको लहरो तान्दै थियौँ, पहरो थर्किँदै थियो, होइन?
थियौँ।
पहरो थर्किनु अगाडि नै पहरो बालकोट पुग्यो, त्यही भन्नुभयो होइन?
त्यस्तो देखिएछ र आम रूपमै चर्चा छ।
चर्चामा मात्रै लाग्ने मान्छेले त तपाईँ गृहमन्त्री हुँदा, होइन, यो तपाईँलाई व्यक्तिगत आरोप भए व्यक्तिगत आरोप सही, तर तपाईँ गृहमन्त्री हुँदा जे काम सुरु गर्नुभएको थियो हामीले तपाईँलाई व्यक्तिगत रूपमा भेटेर भनेका थियौँ, स्याबास नारायणकाजी र नेता नारायणकाजी श्रेष्ठ जस्तो हुनुपर्छ भन्ने एउटा ठाउँ तपाईँ दिँदै हुनुहुन्छ, त्यसका लागि हिम्मत नहार्नुहोस्, खुट्टा नछोड्नुहोस् भनेको थियौँ नि, तर खुट्टा जिउ जम्मै छोडिदिनु भयो नि।
होइन नि, त्यो कुरा सत्य होइन नि। कुरो के हो भने परिणाममै मैले भनेको छु।
परिणाम हेर्नुहोस् न, रिजल्ट क्या
यो चाहिँ बाहिर मान्छेहरूलाई के छ भने फल्नासम्म पनि ल्याइदिए हुन्थ्यो भनेर अपेक्षा गरेको आधारमा मूल्याङ्कन भएको छ कि
होइन, ल्याएको मान्छेलाई छोड्ने, विवादित मान्छेलाई विराजमान गराउने सत्तामा र सत्ता टिकाउनका लागि जस्ता मान्छेको पनि गाला चाट्ने, यो चाहिँ भनेको
होइन, त्यस्तो छैन। होइन, यो पछिल्लो कुरा त नयाँ सरकारको कोलिसनको सन्दर्भमा तपाईँले भन्नुभयो। जहाँसम्म म गृहमन्त्री हुँदाखेरि गरेको एक्सनहरूको कुरा छ, भ्रष्टाचार विरोधी, अनियमितता विरोधी, अपराध विरोधी अभियान छ, त्यसलाई मैले पिँधसम्म पुर्याउने गरी अगाडि बढाएको हुँ। भ्रष्टाचार अब भुटान हुँदाको कुरा गरेँ, मैले हुँदाको कुरा गरेँ।
तपाईँ गृहमन्त्री हुँदासम्म, तर तपाईँको त पदै परिवर्तन गरिदियो नि।
जस्तो अब त्यो तपाईँहरूले अब देख्नु भएकै छ, मैले यसमा के भनौँ,
त्यसरी मुख चपाउन मिल्दैन भने, त्यसरी कुरा चपाउन मिल्दैन।
के गर्ने त भने क्या राजेन्द्रजी।
इतिहास तपाईँको भौतिक शरीर नहुँदा पनि लेखिने गरी जानुपर्छ। आज पृथ्वीनारायण शाह हुनुहुन्न नि, होइन? आज राजा महेन्द्र छैनन् नि।
मैले त्यसो गर्दाखेरि तपाईँले खोज्नुभयो, मैले दुईवटा कुरा भन्छु। एउटा कुरो चाहिँ हामीले त्यो समीकरणमा म गृहमन्त्री थिएँ, त्यति हुँदाहुँदै पनि मैले कारवाही गरेँ है। भुटानी शरणार्थी पहिला त
कोसिस गर्नुभयो।
मैले चाहिँ यो पञ्चायतकालदेखि सबैले लिइराखेको जो चाहिँ हिसाब किताब देखाउनु नपर्ने होइन, सुराकी खर्च भनेर प्रयोग गर्ने 15 लाखसम्म होइन, त्यो जम्मै खारेज पहिलो दिनमै गर्दै होइन। त्यसपछि मैले चाहिँ गैर कानुनी रूपले जो यो राष्ट्रिय परिचय पत्र प्राइभेट कम्पनीलाई दिने होइन, जैविकदेखि सबै तथ्याङ्क दिन मिल्छ कि मिल्दैन भन्ने प्रश्नको निरूपण नभए गर्ने, त्यो गैर कानुनी पनि थियो, त्यसलाई खारेज गर्ने। मिटर ब्याजीले जो शोषित पीडित थिए हजारौँलाई मुक्त गर्ने कानुन ल्याएँ, आयोग बनाएँ, तल समिति बनाएर हल गर्ने प्रक्रियातिर अगाडि बढेँ।
यस,
त्यसपछि भुटानी शरणार्थीको प्रकरणमा गएर त्यो हुँदाखेरि मानिसहरूलाई के लागेको थियो भने तपाईँले अघि भन्नुभएको सत्यको देवेन्द्रराज पाण्डे जस्तो, कृष्ण पहाडी जस्तो म तपाईँहरूलाई घरमै आएर भेट्छु नि भनेर भन्दाखेरि होइन, हामी तपाईँहरूलाई सम्मान गर्न म मन्त्रालयमै आउँछु र अलिकति सचेत पनि हो, तपाईँलाई ठुलो दबाब छ होइन, तपाईँ ध्यान दिनु होला है भन्नलाई उहाँहरू त्यहीँ आउनुभयो। धेरै युवा जम्मा देशभरिबाट आए त्यत्तिकै आफसे आफ होइन।
हो।
तर त्यहाँ चाहिँ कुरो के हो भने मैले अगाडि बढाएकै हो, कतिपय
तपाईँलाई अगाडि बढ्न चाहिँ कसले दिएन?
बढाएकै हो होइन।
बढ्न दिएन नि त्यसपछि।
त्यस पछाडि म भन्दैछु, तपाईँले भनेकै कुरा हुन्छ। त्यस पछाडि के भयो भने नेपाली काङ्ग्रेसका साथीहरूले जो जसलाई जुन प्रहरी अधिकृतहरूले सबभन्दा बढी भूमिका खेलेका थिए त्यहाँ होइन, श्याम ग्यावली म नाफै भन्छु र चाहिँ हाम्रो मनोज केसी, यो दुईटा
उहाँ त अहिले पनि जिम्मेवारीबाट हटाइनु भयो, श्यामजी पनि हटाइदिए हुनुहुन्छ।
त्यही त दुईटा व्यक्तिहरूलाई चाहिँ जसरी पनि हटाउनुपर्छ भन्ने आयो। मैले भने मिल्दैन। हेर्नुहोस् कसरी प्रहरीमा तपाईँहरूले चाहिँ जसले काम गर्छ त्यसलाई हटाएपछि कसले काम गरिदिन्छ, त्यस्तो मिल्दैन भनेर मैले भने, मैले असहमति जनाएँ। प्रधानमन्त्रीलाई धेरै ठुलो दबाब हो भयो, प्रधानमन्त्रीले मलाई भन्नु पनि भयो यही मात्रै इस्युमा किन सरकार छोड्ने त नि, हामीले सरकार छोडिदिने त होइन, अहिले
सरकार छोडेपछि यो सान शौकत सबै हट्छ, उहाँको त सबभन्दा चिन्ता त्यही हुन्छ नि।
अहिले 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 चाहिँ गरौँ, पछाडि चाहिँ फेरि यस्तै आएछ भने तपाईँ हामी सँगै छोडौँला नि भन्नुभयो उहाँले। तैपनि मैले चाहिँ सहमति गरिनँ। मैले बरु चाहिँ शेरबहादुरजीसँग कुराकानी गरेँ, आरडीसीसँग कुरा गरेँ, यसो गर्नु राम्रो हुँदैन है, यो ठिक छैन यो भनेर भने। उहाँहरू सहमत हुनु भएन र त्यही दबाब अध्यक्ष कमरेडलाई, प्रधानमन्त्रीलाई लगातार आइरह्यो। संजोगवश म गोर्खाको बेलामा दबाब उहाँले थेग्नै नसकेपछि त्यसलाई हटाइयो। पहिलो सेटब्याक त्यो थियो है।
यसलाई अझै स्पष्ट बनाऊ है। हेर्नुहोस्, इतिहासमा तपाईँको नाम कालो अक्षरले लेख्ने कि स्वर्ण अक्षरले, तपाईँ सपुतका रूपमा सम्झिने कि कपुतका रूपमा, यो त तपाईँको कर्ममा भर पर्ने हो नि, होइन त? त्यस हिसाबले भन्दा काङ्ग्रेसले दबाब दियो, प्रधानमन्त्रीले मान्नुभयो। तपाईँ गोर्खामा हुँदा तपाईँलाई गृहमन्त्रीलाई थाहा नदिकन सरुवा गर्नेसम्मको काम हो। तर त्यति बेला मेरो जमिर, मेरो नैतिकताले अब मलाई दिँदैन, किनभने नारायणकाजी श्रेष्ठलाई त छोराछोरी पाल्नु छैन, श्रीमतीलाई साडी किनिदिनु छैन, लुई भिटनको ब्याग किनिदिनु पनि छैन, होइन? जीवन सात्विकै छ, आफ्नालाई मालामाल बनाउनु पनि छैन, यही कोट पनि कसले दिया हो, होइन? त्यतिको मान्छेले म यस्तो दबाब र यस्तो अनैतिक काम गर्दिनँ भन्न छोडेर सती चाहिँ किन गयो?
अब यस्तो के बाहिर स्वतन्त्र बसेका व्यक्तिहरूले यसो भन्न सक्ने ठाउँ छ।
अहिले मात्रै राजदूतको सन्दर्भमा जो मेरो मतभेद जो भयो, राजदूत फिर्ता बोलाउने र नियुक्ति गर्ने सवालमा त्यहाँ मैले एकदम सम्मान गर्ने आदरणीय व्यक्तित्व लोकराज बरालसम्मले यस्तो भइसकेपछि उहाँले ठिक अडान लिनुभएको छ, राजीनामा दिए हुन्थ्यो भन्नुभयो। कुरो के छ भने एउटा घटनाको एउटा सन्दर्भमा हामीले राजीनामा दिन थाल्यौँ भने त्यस्तो एउटा घटनाको प्रकृति त हेर्नुपर्छ, दिनै हुन्न, जहिले पनि बसिरहनुपर्छ भन्ने पनि ठिक छैन। तर त्यसपछि गरेको कामहरू हेर्नुहोस्, त्यसपछि ललिता निवासको कामहरू हेर्नुहोस्, त्यसपछि बाँसबारी छाला जुत्ताको कामहरू हेर्नुहोस्, खरमौको जग्गा सरकारको नाममा ल्याउने पहल कदमी भयो भनेपछि एउटामा हामीले चाहिँ अलिकति त्यसमा चाहिँ हामी सेटब्याक खाइयो, तर त्यसपछिको काम पनि न्यूनता दिन त्यहाँभित्र चाहिँ उच्च मनोबल साथ काम गर्ने काम गरिएको हो होइन।
तपाईँ त्यसो भन्नुहुन्छ, त्यो चाहिँ तपाईँको स्पष्टीकरण हो। यो लोकराज बराललाई चित्त बुझ्छ कि बुझ्दैन, देवेन्द्रराज पाण्डेलाई चित्त बुझ्छ कि बुझ्दैन, म राजेन्द्र बानियालाई चित्त बुझे नि हुन्छ नबुझे नि हुन्छ, तर तपाईँलाई आरोप चाहिँ के लाग्यो भने यो नारायणकाजी श्रेष्ठ चाहिँ भन्छ नि कुनै के मन परेको चाहिँ के जेठाजु भने जस्तो होइन, यो नारायणकाजी श्रेष्ठ पनि उस्तै भयो होइन, अरू जस्तै पद लोलुप।
तर काम त हेर्नुहोस् न, त्यसो भनेका छन् भन्ने मलाई लाग्दैन, यो कुरा सत्य होइन।
किन नभन्नु, रघुवीर महासेठको चाहिँ भन्दा तलको चाहिँ उप प्रधानमन्त्री समेत भएर बस्न पदमा बस्न तयार हुनुभयो।
त्यो त यस्तो भयो हेर्नुहोस्, त्यो त यस्तो भयो, उपेन्द्र यादवजी पनि त्यही गर्नुभयो, सबै हेर्नुभयो। त्यो हाम्रो केपी कमरेडले चाहिँ हामी सबभन्दा ठुलो पार्टी यसरी बस्नुपर्छ भनेर भन्नुभएपछि हामीले त्यसमा चाहिँ थप नगरे कोलिसन गभर्मेन्ट चलाउन धेरै गर्नुपर्छ, यहाँ काम गर्नु पनि धेरै। मुख्य कुरा के भने आफ्नो इन्टिग्रिटीमा, आफ्नो निष्ठामा चाहिँ विचलन ल्याउनुहुन्न, त्यो स्खलन हुनुहुन्न।
त्यही निष्ठा बचाउनु भएन क्या तपाईँले? भौतिक पूर्वाधार मन्त्री हुँदाको तपाईँको जो गतिशीलता थियो, गृहमन्त्री हुँदा तपाईँको जो गतिशीलता थियो होइन, विगतमा तपाईँको जुन प्रकारको निष्ठा भन्ने थियो त्यो चाहिँ एक पछाडि अर्को तपाईँ पनि बगाउँदै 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 जानुभयो।
निष्ठा बचाए त्यो सत्य होइन, त्यो कसैले पनि त्यसो भन्दैन।
म भनिरहेको छु जनताको कुरा तपाईँलाई
निष्ठाको बारेमा तपाईँले अहिले मलाई प्रश्न गर्नलाई प्रश्न गरे भए पनि तपाईँले पनि भन्नुहुन्न।
होइन। 2 दिन पछाडि नरेन्द्र मोदीको शपथमा जानु छ, त्यो राजदूतसँग कुन मुखले, कुन नैतिकताले, कुन एउटा चाहिँ सामान्य शिष्टाचारले त्यही राजदूतले बनाएको कार्यसूचीमा चाहिँ त्यसैलाई फर्काउने राजनीतिक कारणले र त्यसैसँग लुरु लुरु जाने, अनि त्यो परराष्ट्र मन्त्री तपाईँ
सुन्नुहोस्, यस्तो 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 भयो के, यो मेरो निष्ठामा स्खलिन भयो भन्ने कुरा चाहिँ तपाईँले यहाँ प्रश्न गर्नलाई दर्शकलाई अलिकति पत्रकारको रूपमा भन्नुभयो भने तपाईँलाई पनि लाग्दैन यो मान्छेको निष्ठा स्खलित भयो भनेर।
नहोस् भन्ने चाहिँ लाग्छ, भयो भन्ने चाहिँ चिन्ता लाग्छ मलाई।
निष्ठाको होइन, निष्ठाको बारेमा कसैको प्रश्न छैन। यसमा म दावा साथ भन्न चाहन्छु, सबले मलाई भेटेका छन्, भनेका छन्, जनताले भनेका छन्, बुद्धिजीवीले भनेका छन्, पत्रकारले भनेका छन्, अरू पार्टीका राजनीतिक कार्यकर्ताले भनेका छन्, तपाईँले गर्नु खोज्नु भएको थियो, गरेकै पनि हो, केही न केही तपाईँलाई अप्ठ्यारो पनि पारियो है भन्नुभएको छ। मैले त्यस पछाडि पनि के गरेँ भनेर हेर्नु पर्यो।
त्यो चाहिँ तपाईँका शुभचिन्तकले भनेको।
होइन, त्यस पछाडि पनि के गरेँ? ललिता निवास कसले गर्यो?
ललिता निवासमा तपाईँले के गर्नुभयो जाऊँ न।
अनि बाँसबारीको छाला जुत्ताको चाहिँ त्यो उसबाट कसरी ल्यायो, कसले ल्यायो होइन? यो सबै कुरा हेर्नुहोस्। अनि यो
ललिता निवासमा सत्ता सहयात्री दलका नेता जोगाउनु भयो, तपाईँकै जिल्लावासी एउटा नेता जोगाउनु भयो जोसँग सधैँको तपाईँको राजनीतिक लडाइँ रहन्छ।
कहाँ जोगा छैन, कसैलाई जोगाएको छैन मैले।
किन जोगाउनु भएन? नाम भनिदिउँ म।
नाम त मलाई थाहा छैन तपाईँले भन्नु खोजेको नाम, तर कुरो के हो त्यो होइन, म पो जोगा होइन नि।
जोगाउने मान्छे तपाईँलाई पनि थाहा नि।
त्यो त कुरा के भने अख्तियारले पठाएको, हामीले सिआइबी मार्फत अनुसन्धान थालेको। अख्तियारले चाहिँ यो मन्त्री परिषदको निर्णयको बारेमा चाहिँ भनेर आफैले पन्छाइदियो, त्यसमा प्रवेश नगर्ने भनेर। त्यस पछाडि भएको यो होइन
अख्तियार राज्यको अङ्ग होइन, संवैधानिक निकाय होइन।
हो, त्यो त हामीले गरे होइन नि।
अनि तपाईँ राज्यको एउटा निकायको प्रमुख अनि अख्तियार अर्को निकायको प्रमुख, त्यसको जिम्मेवारी चाहिँ जनताले लिने हो र तपाईँहरूले लिनु पर्यो नि
यस्तो हो अहिले यो त समस्या छ हेर्नुहोस्, यी अख्तियार आदि इत्यादि अदालतको त आफ्नै स्वायत्त भूमिका छन्। हामी आफै यो के गरे होला भन्छौँ नि त कतिपय बेला, यो त हैरान बना यस्तो गरेर हुन्छ।
है।
जस्तो भने अदालतकै केसको कुरा गर्छु म, अदालतको निर्णयको हामीले सम्मान गर्नुपर्छ।
सही।
एउटा ठेक्काको मुद्दा जान्छ, स्टे अर्डर जारी गर्नुहुन्छ, 4 वर्षपछि त्यो फैसला हुन्छ, सरकारले गरेका निर्णय छ भन्छ, त्यतिखेर खर्च कसले तिर्ने? अर्बौँको बढ्ता खर्च कसले तिर्ने? हामीले यस्तो पनि भोगिरहेछौँ। अख्तियारको पनि तपाईँहरूलाई अहिले नै थाहा छ, 90% भन्दा बढी 95% चाहिँ मुद्दा चाहिँ अख्तियारको विपक्षमा फैसला भएको छ। भने यस्तो अख्तियारले निर्देशन जारी गर्छ, अख्तियारले त्यो होइन नि, भ्रष्टाचार भयो भने त्यसको छानबिन गर्ने हो, अख्तियारले निर्देशन जारी गर्ने होइन नि।
कार्यकर्तालाई नियुक्ति गर्नुहुन्छ अनि के हुन्छ त भने
भने यस्ता कुराहरू त छन् नि। तैपनि मैले भुटानी शरणार्थी काण्डको सन्दर्भमा सबै गरेँ, ललिता निवासको काण्डमा पनि त्यतो त्यतो गरेर
भुटानी शरणार्थीमा सबै गर्नु भएन, गर्नु भएन।
गरियो।
भुटानी शरणार्थीको प्रकरणमा जो मानिसहरूको नाम उठेको थियो होइन? फेरि अदालतको कुरा होला, अदालतको सन्दर्भमा हामी स्पष्ट गर्छौँ अदालतको आदेश मान्दैन भन्न पाइँदैन, होइन? तर असहमति राख्न पाइन्छ।
सरकारले पाउँदैन, सरकारले चाहिँ कार्यान्वयन गर्नुपर्छ।
म मेरो कुरा भनिरहेको छु, टाउका टाउका छानेर तपाईँहरूको सरकारको गठबन्धनको सन्तुलन छानेर नेता छोडिदिन्छ उसले, होइन? अनि जनताले एउटा माग गर्छन्, त्यसलाई समाउँदा मेरो पद जान्छ भनेर तपाईँ पछि हट्नुहुन्छ या त्यसलाई सामान्य सोधपुछ पनि गर्नुहुन्न,
त्यस्तो होइन, त्यस्तो होइन, मैले त्यस्तो कुनै गरेको छैन। कुरो के हो भने होइन, अदालतको निर्णय चाहिँ अरूले चाहिँ असहमति छु भन्न पर्छ र सरकारले कार्यान्वयन गराउँछ।
जसका कारण सत्ता गयो। अब त्यही चिज किन लुकाउने?
सरकारले चाहिँ असहमति छु भन्न पनि मिल्दैन, सरकारको अदालतको निर्णय कार्यान्वयन गर्छु भन्छ, होइन?
एउटा चिज भन्दैन नि त, अहिले हामीले कुरा गरेका थियौँ नि, त्यो पहरो चाहिँ के, त्यो पहरोलाई सामान्य सोधपुछ गर्न पनि त्यो पहरो त कहिले रानीपोखरी पुलिस कार्यालयमा पुग्यो, होइन? कहिले बालुवाटारमा गएर प्रधानमन्त्रीलाई धम्काउन पुग्यो, हरेक ठाउँमा पुग्यो नि, अन्तमा बालकोट पुग्यो र तपाईँहरूलाई सत्ताबाट सिधै सडकमा पुर्याइदियो। त्यो पहरोलाई छुन चाहिँ तपाईँ यति धेरै डराउनु भयो नि त, त्यो त हो नि।
त्यस्तो होइन, त्यो कुरा सत्य होइन। म एकदम भन्छु, यो कुरा मैले जनतालाई भनिरहेको छु। कुनै कुरा चाहिँ हामीलाई लाग्न सक्छ वा त्यो तथ्य हुन पनि सक्छ, तर तपाईँले चाहिँ यथेष्ट प्रमाण बिना तपाईँ कुनै मुभ गर्नु चाहिँ अर्को बेलामा पनि आशंकाको भरमा वा चर्चाको भरमा जाने खतरा पैदा हुन्छ। त्यस कारण मैले जहाँ तथ्य छ, प्रमाण छ, त्यसको आधारमा गरेको हुँ। जहाँ चाहिँ तथ्य प्रमाण पुष्ट भएको छैन, आशंकाको आधारमा लाग्न पनि सक्छ, हो नै हो बाबा, प्रमाण देखा परेन भनेर हुन नै सक्छ, होइन? तर चाहिँ तथ्य प्रमाणको आधारमा नगरी राज्यले गर्न सक्दैन।
पक्राउ परेका मान्छेहरूले दिएको बयानका आधारमा केही मान्छेहरू चाहिँ पक्रिने, केही मान्छे छोड्ने त भयो।
त्यसो भए नो नो, बयानको मात्रै आधारमा हामीले कसैलाई गरेको त बयानको मात्रै गर्ने भए त प्रेम राई पर्नुहुन्थ्यो, बयानको मात्रै गर्ने भए त राजेश पर्नुहुन्थ्यो।
त्यही त, त्यही सोधेको त, त्यही त भनेको।
तर एउटा बयानको कसैले भन्ने भन्छ, हामीले त्यसैले थप इन्भेस्टिगेसनको लागि राख्यौँ, यो मुद्दा चाहिँ पछिल्लो फेजको निम्ति राख्यौँ, होइन?
ठिक छ। अर्को तपाईँलाई सबभन्दा बढी आरोप चाहिँ के लाग्यो भने जीवी राई भन्ने मान्छे त तपाईँले नै लुकाउनु भएको रहेछ, भगाउनु भएको रहेछ, होइन? मैले भने होइन नि, तपाईँको मित्र रवि लामिछानेले भनेको।
भनेको त्यो कुरा कति गलत छ भनेर उहाँले नै पुष्टि गर्नुभयो।
तपाईँसँग कुम जोडेर उप प्रधानमन्त्री भएर कुम यसरी ठगाइरहनुहुन्थ्यो त संसदमा हामीले देखेको, मन्त्री परिषदमा देखेको।
देखेर पनि के गर्ने, अर्को गल्तीको निम्ति मैले त जिम्मेवारी लिन सक्दिनँ नि। हामीले लोकेट गरिसकेका थियौँ, हामीले चाहिँ उहाँलाई यो पहिला डिभिजन नोटिस जारी गरिसकेका थियौँ, होइन? रेड कर्नर नोटिस जारी गरिसकेका थियौँ, होइन? हाम्रो लोकेट भइसकेका थियौँ, उहाँ मलेसियामा छ भन्ने। हामीले हाम्रो पुरै च्यानलले चाहिँ कुरा गर्ने गरे, इन्टरपोलसँग कुरा गरिरहेका थियो, त्यहाँको सरकारसँग कुरा गरिरहेका थियो, तर हामीले फिर्ता लाउन सकेका थिएनौँ। यो सबैलाई थाहा छ। त्यो त उहाँले झन् के गर्नुभयो भने सबैलाई थाहा, म त्यसमा टिप्पणी गर्न चाहन्न, तर उहाँले भन्नुभएको कुरा 100% गलत हो भन्ने कुरा त पुष्टि भइसक्यो नि, त्यो चर्चा गर्नु नपर्ने कुरा पुष्टि भइसक्यो।
गर्नु पर्यो नि। तपाईँ भगाउने मान्छे भएपछि त तपाईँले जिम्मा लिन पर्यो नि। कसरी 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 जनताको अर्बौं पैसा ठगिया छ, तपाईँ काँक्राको बिया कसको निधारमा टाँस्दिने भनेर बसेर हुन्छ?
हामीले नि त होइन, त्यस्तो होइन नि। म त यो विश्वमा त्यो साधारण नबुझ्ने जनताले भने जस्तो यहाँबाट फौज पठाएर मलेसियामा गएर किन्न लिएर भनेर हुन्छ र? त्यो त्यो सार्वभौम सत्ता सम्पन्न देश हो,
सोधे भनेको छैन त्यसो, किन भगा चाहिँ भनेको? सरकारको उप प्रधानमन्त्री तथा गृहमन्त्रीले भनेपछि मैले त्यो प्रश्न सोध्न परेन तपाईँलाई, सरकारको अर्को उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीलाई।
होइन? है, तर त्यो गलत भयो नि त, त्यो गलत भयो नि। हामीले नै त हो इन्भेस्टिगेसन गरे, हामीले नै हो डिभिजन नोटिस जारी गरे, हामीले नै हो लोकेट गरेर रेड गर्न नोटिस जारी गरे। हामी सरकारले पनि स्वीकार गर्यो, मलेसियन सरकारले हामी यहाँ छ भनेर, तर उनीहरूले पठाउने प्रक्रियामा चाहिँ जुन प्रकारको तदारुकता देखाउनु पर्थ्यो देखाएन। भएको त त्यति हो, सबैलाई थाहा छ त्यो कुरा। फेरि उहाँ गृहमन्त्री,
रवि लामिछानेलाई तपाईँ गृहमन्त्री हुँदा तपाईँको ध्यान चाहिँ रवि लामिछानेलाई फसाउने कुरामा बढी लाग्यो।
हामीले उप प्रधानमन्त्री र गृहमन्त्री उहाँ हुँदाखेरि के गर्नुभयो भन्नेबाट पनि त्यो कुरा पुष्टि भइसक्यो। त्यस कारण यो त सबैलाई थाहा छ के यो कति गलत हो उहाँले बोल्नुभयो भन्ने। अब जहाँसम्म तपाईँले भन्नुभयो नि यो कुरा 100% मेरो आफ्नो चरित्रले पनि त्यसो गर्न दिँदैन। मेरो कुरा के हो भने दोषी
आत्मसमर्पण गर्न लगाइनेछ, ल्याएर मेरा विरुद्ध बोल्न लगाइनेछ, मेरा विरुद्ध प्रमाण बनाइनेछ, समितिको बैठक बिर्सिनु हो।
यस्तो हो, यस्तो त्यो बेलामा त म बैठकबाट जाँदा मैले के भने पनि तपाईँले सम्झाउनु भएको छ, दोषी छ भने यहाँबाट खुट्टा उचालेर कोही उम्कन पाउँदैन भनेर त मैले भने हुँ। मेरो कुरा के हो भने जोसुकै होस्, जो चाहिँ अपराधमा संलग्न छ उनीहरू मुक्ति पाउँदैनन्। जो छैन चर्चाको भरमा, आशंकाको भरमा वा तथ्य पनि हुनसक्छ तर प्रमाण नपुगिकन कारवाही गर्न सरकारले सक्दैन, त्यसो गर्नु हुँदैन डेमोक्रेसीमा।
तर चिज कस्तो भयो भने यो झन्डै 2 वर्षको दौरानलाई एकचोटि हेरौँ न। तपाईँले भनेको मानौ भुटानी शरणार्थीको पहिलो चरणको काम करिब सकियो, बाँसबारीको एउटा प्रकरण पटाक्षेप भयो, होइन? सुन प्रकरणमा पख्नुहोस् न, ललिता निवास चित्तै बुझाएको छैन मलाई,
ललिता निवास पनि भन्नुहोस् न, किन नबुझ्ने?
ल ललिता निवास पनि भन्ने
त्यत्रो जो खर्मको जग्गा आयो चाहिँ सरकारको नाममा, कस्तो नभन्ने?
ठिक छ। सुन प्रकरणमा आफ्ना मान्छेको उपचार गरेर पठाइदिनु भयो
त्यो होइन, मैले गरेँ होइन, त्यो
तपाईँको सरकारले।
होइन। अब त्यो हेर्नुहोस्, पहिलो त्यसमा त कुरा के छ भने अब सरकारले निर्णय गर्यो, गिरफ्तार गर्यो, तर मेरो अनुसन्धान सिआइबीले जो अनुसन्धान मेरो पालेमा गर्यो, कृष्णबहादुर महराको हकमा 5-10वटा फोन कलको आधारमा, त्यो पनि फोन कल किन गरियो जे होस्, पहिला हामीलाई त्यो जो फोन कल थियो त्यो विभिन्न व्यक्तिसँग सरोकारवालासँग हुनु पर्यो नि, अनि त्यो आधारमा चाहिँ उहाँलाई दोषी प्रमाणित गर्न मिल्दैन भन्ने थियो होइन,
5-10 वटा होइन 138, किनभने उहाँ माओवादी केन्द्रको नेता हो।
सत्य होइन त्यो। माओवादी केन्द्रकै नेतालाई, उसकै छोरालाई हामीले होइन, मैले नै होइन, गृहमन्त्री हुँदाखेरि चाहिँ मुद्दा चलाएको र अहिले जेलमा भएको, त्यसो भन्न मिल्छ? तर चाहिँ देखाउनलाई माओवादीलाई पनि ठुलै नेतालाई थुन्ने हो भने उनीहरूले भन्नलाई तथ्य प्रमाण नभए नि गर्न मिल्छ त? मेरो नैतिकताले त्यसो गर्न दिन्छ त? सिआइबीले त्यो जे भन्छ सिआइबीको प्रमाणको आधारमा गर्नु पर्यो नि।
कुन सिआइबी भन्नुभयो?
त्यतिखेरको सिआइबी हो,
किरण बज्राचार्य नेतृत्वको, त्यसलाई त दुरुपयोग गर्नुभएको रहेछ तपाईँले भन्नुभयो त गृहमन्त्रीले।
त्यो याद कुरा गरेर के हुन्छ? अहिले हाम्रो पुलिस त्यतिखेरको सबै संयन्त्रले के भन्छ त्यतिर नजाउँ क्या, उहाँले के भन्नु भने त जाने भने धेरै कुरा गर्नुपर्छ।
राज्य संयन्त्रमा बस्ने मान्छेहरू, किनभने प्रधानमन्त्री भनेको अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो, गृहमन्त्री भनेको पनि त्यही हो, होइन? त्यसरी जिम्मेवारी लिने एउटा पाटो छोडेर तपाईँले एउटा सुन प्रकरणको एउटा निर्णय गराउनुहुन्छ, छानबिन गराउनुहुन्छ, अर्कोले आएर के भन्छ भने त्यसलाई नै दुरुपयोग गरिया रहेछ भन्छ, एउटा प्रतिवेदन लिन्छ र त्यसलाई लगेर लुकाइदिन्छ। यो त देखिएको दृश्य हो नि।
त्यो नेपालमा, नेपालको सरकारमा, नेपालको राज्य संयन्त्रमा गलत परम्परा छ। त्यसको मूल दोष चाहिँ राजनीतिक पार्टीका नेतृत्वहरूको कल्चरको छ। राजनीतिक पार्टीका नेतृत्वहरूलाई म अहिले पनि भन्छु, जुनसुकै पार्टीको होस्, सांस्कृतिक स्तर न्यून छ होइन, त्यस कारणले गर्दाखेरि उनीहरू धेरै दाउपेचमा लाग्छन्, खेल खेल्छन्।
भन्नुहोस् त। षड्यन्त्रमा लाग्छन्, स्वार्थमा लाग्छन्, अनैतिक छन्।
त्यस कारणले गर्दाखेरि यो नेपालमा अहिले यत्रो राम्रो सम्भावनाको देश, यस्तो देश पाएर पनि हुन नसकेका कुरा त पोलिटिक्सकै कारणले हो नि त,
पोलिटिक्स चाहिँ कसले गर्छ?
होइन? पोलिटिक्स हो।
तपाईँहरूले होइन?
त्यस कारण त्यहाँ समस्या त मैले त भनिराखेको छु त।
छोड्नुहोस् न पोलिटिक्स, सन्यास लिनुहोस् न।
म किन सन्यास लिने, मलाई पोलिटिक्सलाई नै फेर्न लागिरहेको छु होइन, त्यस्तो होइन, त्यो हल होइन नि त।
गलत छ भन्ने लाग्ने मान्छेले त कि फेर्नु पर्यो कि सन्यास लिनु पर्यो नि।
होले त्यो त सजिलो हल हो। अनि हाम्रो कस्तो भयो भने पोलिटिक्सलाई गाली गर्ने राम्रा मान्छेहरू चाहिँ पोलिटिक्समा नआउने, पोलिटिक्सलाई गाली गर्ने
कसरी आउनु देख्दैमा नाक गनाउँछ र।
हो, त्यो गनाएर गु छ भने पनि, तपाईँले दिशा छ भने पनि सफा गर्नलाई त पहिला एकचोटि गनाउँछ नि, त्यहाँ गर्न त्यसो गरेर नि गर्नु पर्यो। त्यस कारणले मैले त भनेको छु, राजनीति सफा गरौँ, देश बनाऊ, clean politics change the country.
तर तपाईँलाई थाहा छ SLC पास गर्दा कति वर्षको हुनुहुन्थ्यो थाहा छ?
मेरो त अहिले स्लोगानै त्यही हो। थाहा छ कि नहुनु कस्तो छ,
त्यसलाई आजको दिन हिसाब गर्ने हो भने तपाईँ राजनीतिमा प्रत्यक्ष परोक्ष लागेको झन्डै अब 52 वर्ष भयो, होइन? सक्रिय रूपमा
52 त भए होइन, तर जो धेरै भयो, 4 दशकभन्दा बढी भयो, 45 वर्ष त्यसै भइसक्यो
लागेको कति वर्ष भयो, होइन? होइन? अनि तपाईँले सक्नुहुन्न यसलाई रूपान्तरण गर्न, तपाईँले यसलाई सफा गर्न सक्नुहुन्न, देखिएन त।
होइन। त्यस्तो लाग्दैन मलाई त्यस्तो लाग्दैन। किनभने पहिलो कुरा हामीले ठुलो राजनीतिक परिवर्तन यो पाहाडसँग कुइनाले जोडी हेर्ने भनेर हाम्रा चाहिँ पुर्खाहरूले भन्नुहुन्थ्यो, हाम्रा बुवाहरूले भन्नुहुन्थ्यो, नेपाली समाजका धेरैले भन्थे, हामीले सङ्घर्ष गर्दै परिवर्तन सम्भव छ भन्यौँ, यत्रो ठुलो परिवर्तन ल्यायौँ। यो परिवर्तनको सामाजिक सांस्कृतिक केही पक्षहरूमा अहिले पनि परिवर्तन भएको छ। आर्थिक समृद्धिको कुराको हकमा हामीले जुन तीव्रताका साथ यसलाई अगाडि बढाउनु पर्ने थियो त्यसलाई फड्कोकारी रूपमा पुर्याउन सकेका छैनौँ। त्यति नै हो, त्यसमा हामी केही पनि गरेका छैनौँ भन्ने त होइन।
त्यति नै होइन, तपाईँले भनेको यति जम्मै चिज जोड्ने हो भने तपाईँहरूले गरेको ठुलो काम होइन, खास गरी अझ माओवादी केन्द्र आजको त्यसले गरेको ठुलो काम समावेशितामा, सहभागितामा होइन, कम्तीमा पनि ओन्सरी घरती नेपालको सभामुख बन्नुभयो, यी विषयमा तपाईँहरूले गरेका चिजलाई वन्दनीय छन्।
हामी त गणतन्त्र पनि उपलब्धि नै भन्छौँ नि, होइन?
ल्याउनु भयो तर गाँडतन्त्र बनाउनु भयो नि त,
होइन, त्यो तपाईँले चाहिँ त्यसै कारणले म भन्दैछु, यो राजनीतिक परिवर्तनलाई दुईटा कोणबाट अहिले हामीले चाहिँ मेहनत गर्नुपर्छ। एउटा यो राजनीतिक परिवर्तनलाई साँच्चै त्यही मूल्य मान्यता र संस्कृति जो संविधानमा लेखिएको छ त्यसको आधारमा अगाडि बढाउन पोलिटिक्स नै चेन्ज गर्नुपर्छ, के अरे पोलिटिकल लिडरसिपलाई सफा गर्नुपर्छ।
कसरी गर्ने?
त्यसको उपाय के छ भने हरेक पार्टीभित्र आइडियोकल्चरल मुभमेन्ट, विचारधारात्मक सांस्कृतिक आन्दोलन, ठुलो सफाइ रेक्टिफिकेसन मुभमेन्ट चलाउनुपर्छ अनि समाजमा पनि चलाउनुपर्छ। म चाहिँ पार्टीका नेताहरूलाई मात्रै भन्दिनँ, त्यो कल्चर कहाँ पुगेछ हेर्नुहोस्।
म कहाँ आउनुहुन्छ अथवा धेरै पार्टीका नेताहरूमा आउनुहुन्छ, ल न त्यहाँ त्रिभुवन विश्वविद्यालयमा सेवा आयोग खुल्या छ भनिदिनु पऱ्यो भन्नुहुन्छ। मैले कसरी भन्ने, त्यो त निष्पक्ष गर्नलाई पो हामीले राखेको त त्रिवि सेवा आयोग, तपाईँ काम लाग्दैन भन्छ। त्यसपछि शिक्षकहरूको छ त्यहाँ भनिदिनु पऱ्यो, शिक्षा सेवा आयोगमा हुँदैन। ठेकापट्टा भनिदिनु पऱ्यो त्यहाँ छ, हुँदैन। लोकसेवा आयोग भनिदिनु पऱ्यो हुँदैन। भनिसकेपछि हामीले के को निम्ति सुन्नुहोस्, अनि मैले म स्वीकार गर्न तयार छु, म 1000 पटक चुनाव हार्न तयार छु, तर मूल्यमा बाँच्छु।
तपाईँ हुँदैन भन्नुहुन्छ, त्यो भएर चुनाव हार्नुहुन्छ, कुरा त त्यही हो नि।
यो किसको लागि लड्या मैले त्यही भन्दैछु, खालि पोलिटिकल लिडरसिप मात्रै कुरा छैन, आम जनताको संस्कृति पनि त्यस्तो बनिराखेको छ कि सुन्नु न एकछिन, मलाई एकछिन मलाई भनिदिनुहोस्, हो त्यो पनि म मान्छु, किनभने संस्कृति त्यसरी नै जान्छ।
संस्कृति पख्नुहोस् न, त्यो संस्कृति तपाईँहरूले बनाइदियो हो क्या?
जस्तो हामी के को निम्ति लड्या मैले प्रश्न गर्छु कि सङ्घर्ष के को निम्ति गरे? अर्काले खानेकुरा होइन, अर्काले भाग खाइरहे त्यो चाहिँ मलाई चाहियो भनेर मात्रै हो कि निष्पक्ष हो, सबैले खान पाऊँ न्यायोचित ढङ्गले भन्ने हो? त्यस कारणले हिजो चाहिँ अर्काले गरेको थियो, अब हामीले गरेपछि त किन लड्नु पर्यो भने, किन परिवर्तन सङ्घर्ष गर्नु पर्यो? हामीले त निष्पक्ष होस् लोकसेवाद्वारा, निष्पक्ष होस् त्रिवि सेवा आयोगद्वारा, निष्पक्ष होस् ई-बिडिङद्वारा, होइन?
त्यो तपाईँको भनाइ हो, त्यो तपाईँको भनाइ हो। त्यो गर्न कसले रोक्या थियो? त्यो गर्न कसले रोक्या थियो? जस्तै एउटा सामान्य राम्रो कामलाई राम्रो भनौँ न, सुमना शिक्षा मन्त्री भएर आउनुभयो, प्रधानमन्त्री कुलपति हो, तुलनात्मक रूपमा स्वच्छ छविकै व्यक्तिहरूलाई त्रिभुवन विश्वविद्यालयमा नियुक्ति गर्ने काम भयो नि, प्राज्ञ व्यक्तिहरू नै नियुक्त भए नि, झोलीहरू त भएनन् नि कम्तीमा नि, गरेपछि त हुँदो रहेछ नि। त्यो काम समग्र रूपमा नगर्ने, तपाईँले भनेको गणतन्त्र छोरीका लागि ल्याएको होइन, गणतन्त्र श्रीमतीका लागि ल्याएको, गणतन्त्र ठेकदारका लागि ल्याएको होइन, त्यस्तो नबनाम न।
नेगेटिभ मात्रै छैन यसमा। त्यस कारणले त हामी भनिरहेछौँ कमजोरी छ, होइन, कमजोरी छ, होइन, त्यसलाई पनि सच्याउनु पर्छ एउटा। अर्को कुरा चाहिँ हामीले के गर्नुपर्छ, यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्नु पर्यो यो परिवर्तनलाई। यो परिवर्तनलाई राजनीतिक क्षेत्रमा मात्रै सीमित गर्यो भने यो राजनीतिक परिवर्तन टिक्दै टिक्दैन, किनभने यसको औचित्य पुष्टि गर्नलाई यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर जनताको जीवन फेरिएको, आधारभूत समस्या समाधान भएको र आफूले नयाँ जीवन पाएको अनुभूति गर्नु पर्यो। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, बिजुली, सञ्चार, यो पुरा हुनु पर्यो। हो, त्यसमा दोस्रो कुरा सामाजिक आर्थिक क्षेत्रमा यसलाई परिवर्तनलाई विस्तारित गर्ने, आर्थिक विकास र समृद्धिको कुरालाई तीव्रता दिने कुरामा हामीले परिवर्तनले निर्देश दिएअनुसार, नेपाली जनताको अपेक्षा अनुसार, नेपाली समाजको आवश्यकता अनुसार गर्न सकेका छन्, यो कुरा स्वीकार गर्नुपर्छ।
एउटा दुःखद कुरा भन्छु है तपाईँलाई, तपाईँहरू जनताको कुरा गर्नुहुन्छ, कुन जनताको?
भन्नु न,
मैले एकजना दाजु, उमेरले मभन्दा भाइ या दाई हुनुहुन्थ्यो, उहाँलाई क्यालिफोर्नियाको एउटा रेस्टुरेन्टमा भेटेँ, अमेरिकाको, र उहाँलाई सोधेँ तपाईँ आएको कति भयो? उहाँले भन्नुभयो 3 महिना। घरबाट हिँडेको कति भयो? उहाँले भन्नुभयो 27 महिना। 24 महिनामा उहाँ अमेरिका पुग्नुभयो। कति पैसा तिरेर आउनुभयो भन्दा 70 लाख। अहिले कति कमाउनुहुन्छ भन्दा $2500। ऊ त्यसरी ज्यानको बाजी लाएर पनामा या ब्राजिलको जङ्गलमा मारिने, सर्पबाट टोकिने, त्यो सबै चिज पनि सहन्छु भनेर त्यहाँ जानुको अपराध तपाईँहरूले गरे हो नि।
सबै कुरा राज्यलाई मात्रै दोष लाउन त मिल्दैन, तर नेपालमै सामाजिक आर्थिक रूपान्तरको प्रक्रिया तीव्र भए, आर्थिक विकास तीव्र रूपमा अगाडि बढेको भएर नेपालीमै बसेर, आफ्नो मातृमै बसेर श्रम पसिना सिन्चित गरेर राम्रो जीवन बिताउन सक्ने सम्भावना भए त्यस्तो रिस्क लिँदैन थियो कि भन्न चाहिँ सकिन्छ। तर हेर्नुहोस् न, हामीले चाहिँ परम्परागत सन्धि सम्झौता भएका दुईटा देश भारत र बेलायत बाहेक कुनै विदेशी सेनामा भर्ना हुन अनुमति दिएको छैनौँ। तर नेपालीहरू गए, भर्ना भए, मृत्यु भयो। त्यो मात्र होइन, विकासको प्रक्रिया तीव्र भएको भारतको पनि त्यही भयो, होइन? भनेपछि त्यस्तो सबैलाई राज्यलाई जिम्मा दिनु त मिल्दैन
फेरि हामी आरोप चाहिँ कस्तो लाउँदो रहेछौँ भने सबै चिजमा घटना घटे पछाडि सरकार चाहिँदो रहेछ, मन्त्री चाहिँदो रहेछ। तपाईँलाई नै आरोप लाग्यो नि, रुसी सेनामा भर्ती हुने त हाम्रो अनुमति नै छैन नि, होइन?
छैन नि,
तर नेपालीका छोराछोरी गए, कति मारिए बिचरा, कति अहिले पनि घायल छन् या बेपत्ता छन्, होइन?
कति घायल छन्।
प्यालेस्टाइन र इजरायलको युद्धमा पनि त्यस्तै भयो। अनि सबै चिज आएर ठोकिँदो रहेछ, नालायक परराष्ट्र मन्त्री हाम्रो छोरा कहिले ल्याइदिन्छ, छैन? त्यो पनि छ स्थिति त्यो।
ठिक हो,
अर्को तपाईँले तेस्रो कारणमा जाम है, अब तपाईँले भनेको संविधान संशोधन गर्छु उहाँहरूले भन्नुभयो, त्यसलाई चाहिँ तपाईँहरूले प्रतिगमन देख्नुभयो हो
होइन, उहाँहरूले एजेन्डा जे फ्लोट गर्नुभयो नि सुरुमा, त्यस कारणले प्रतिगमनको दिशातिर त जाँदैन भने हामीले चिन्ता प्रकट गरे। हामी संविधानको रिभ्यू गरौँ, होइन, जस्तो समानुपातिक समावेशीकरणको बारेमा उहाँहरूको दृष्टिकोण ठिक भएन।
कुन चाहिँ?
अब तर उहाँहरूले चाहिँ अहिले पछि बोल्दाखेरि होइन हामी पछाडि फर्काउँदैनौँ भने हुनाले
माओवादी सहितको समर्थनमा सहमतिमा गर्ने भन्नुभएको छ।
त्यस कारणले उहाँ भनेपछि हामी त सल्लाह गर्छौँ, हामीले संविधानको रिभ्यू गरौँ। यो 10 वर्ष जति भयो 72को होइन, अब अहिले चाहिँ करिब 9 वर्ष भइसक्यो। त्यस कारणले गर्दा यसलाई रिभ्यू गरौँ, अझ यसलाई उन्नत बनाउनका निम्ति के गर्नुपर्छ सहमतिमा गरौँ भन्यो भने त हामी तयारै छौँ नि। तर हामी के उहाँहरूले जो पहिला फ्लोट गर्नुभयो नि, त्यो फ्लोट गरेपछि आशंका त पहिला भएकै छ, त्यसप्रति हामी सचेत रहन्छौँ।
तपाईँलाई चिन्ता भएको चाहिँ जस्तै समानुपातिक पद्धतिबाट जो निर्वाचित हुन्छन् उनीहरूलाई राष्ट्रिय सभामा लैजाने जो भन्नुभएको छ, त्यो त ठिकै कुरा हो नि होइन?
होइन, त्यस्तो छैन। मतलब तपाईँले त्यसो गर्दाखेरि सरकार पनि राष्ट्रिय सभाबाट पनि बनाउने गर्नुपर्छ प्रधानमन्त्री। तपाईँले सरकार बनाउने ठाउँ चाहिँ त्यो समावेशीबाट आएकाहरूलाई रोकिदिने अनि उनीहरूलाई जनप्रतिनिधि मात्रै भन्नु भने के त हामीले शासकीय स्वरूप नै परिवर्तन गर्नुपर्छ।
सबभन्दा ठुलो प्रश्न त त्यो होला होइन?
सही कुरा। त्यसरी मैले भने सबैबाट छलफल गरौँ न, शासकीय स्वरूप के भइरहेछ, चुनाव प्रणाली के भइरहेछ, सामान्य मान्छे चुनाव लड्न सक्ने स्थितिमा छ त अहिले होइन? नेपाली काङ्ग्रेसको एकजना नेताले होइन, सार्वजनिक रूपमा पूर्व महामन्त्रीले नेताले चाहिँ सांसदले सार्वजनिक रूपमै भन्नुभयो यति पैसा चाहिँ मैले
पूर्व महामन्त्रीले 5 करोड मैले खर्च गरे हो,
खर्च गरेँ भन्नुभयो। हाम्रो एकजना सांसदले त्यो मैले खर्च गरे जति चाहिँ होइन मलाई दिएदेखि मैले सांसद पद पनि दिन्थेँ भन्नुभयो। त्यो भन्न हुँदैन थियो हुँदैन त्यसरी संसदबाट भन्ने कुरा त विचार्ने छ, तर कटु तथ्य हो नि।
तर त्यो ऊ चाहिँ हो, प्रतिनिधिमूलक कुरा चाहिँ हो।
त्यस कारणले गर्दाखेरि यो चुनाव प्रणालीको कुरा छ, शासकीय स्वरूपको कुरा छ होइन, सामाजिक न्यायलाई अझै चाहिँ कसरी गर्ने भन्ने कुरा छ होइन, यी सबै कुरामा हामीले छलफल गरौँ, ठिक छ।
तर संविधान संशोधनको सन्दर्भको कुरा उठ्दै गर्दा तपाईँले निर्वाचन प्रणालीभित्रको दुःखको कुरा भनिहाल्नुभयो। समानुपातिक भन्नेलाई चाहिँ जसरी पछिल्लो दिनमा बिक्रीको माल बनाइया छ नि, बिक्रीको सामान बनाइया छ नि, यसको दोष चाहिँ फेरि कसले बोक्ने?
पोलिटिकल लिडरसिप
किनभने खल्तामा हाल्नु पर्यो।
यस्तो छ, सबै त्यस्तो पनि छैन। हेर्नुहोस्, अहिले दलित आउनु भएको छ, त्यो पनि गरिब दलित आउनु भएको छ, भूमिहीन आउनु भएको छ, हिजो कमैया भएको आउनु भएको छ, सीमान्तकृत समुदायको आउनु भएको छ। त्यस कारण दुई चारजनालाई लिएर अनि यसलाई फाल्न पाइन्छ कि यो प्रणालीलाई भन्न त मिलेन नि। त्यसको विरुद्ध पो लड्नु पर्यो त, ठिक छ त, त्यसको विरुद्ध लड्नु पर्यो।
तर यो बेच्नलाई ल्याए त होइन नि, सम्धिनीलाई बनाउन त ल्याए होइन नि।
त्यही त मैले राजनीति सफा गरौँ भने त, राजनीति सफा गरौँ भनेकै त्यही हो नि, हुन्छ।
यसबाट हुन्न भने सफा तपाईँ किन नबुझ्नु भएको? किनभने फेरि पनि केपी ओली, फेरि पनि शेरबहादुर देउवा, फेरि पनि पुष्पकमल दाहाल, फेरि पनि माधव नेपाल, फेरि पनि नारायणकाजी श्रेष्ठ, फेरि पनि रवि लामिछाने, यी मान्छेहरूबाट त कम्ती पनि हुन्न क्या। फेर्ने भए त्यहाँबाट फेरौँ न।
कहाँ म पनि फेरिन त तयार छु, तपाईँले मलाई त्यहाँ राखेको मलाई चित्त बुझ्दैन। मैले चाहिँ होइन होइन होइन, त्यस्तो होइन, देशभक्तिपूर्ण आन्दोलनमा होस्, मैले देशभक्तिपूर्ण मुद्दामा कसैसँग कहिले सम्झौता गरेको छैन, गर्दिनँ।
तपाईँको उमेर अलि पुगेको छैन, नत्र एउटा आश्रम बनाएर सबैलाई राख्नुहुन्थ्यो। रविजीको पनि पुगेको छैन। के गर्नुहुन्छ? तपाईँले मुख खोल्नुभयो होइन, पख्नुहोस् न, तपाईँले मुख खोल्नुभयो, परिआउँदा नेतृत्व लिन, परिआउँदा हामी नेतृत्व लिन तयार छौँ जो भन्नुभयो, तर तपाईँको पार्टीको प्रवक्ताले भोलिपल्ट बोल्नुभयो हामी कहाँ नेतृत्व परिवर्तनको मुद्दा उठेकै छैन।
होइन, तपाईँको यो कुरासँग म सहमतै छैन। जसरी तपाईँले यो आम जनताले चाहिँ होइन यस्तो भयो, त्यो मतलब त्यस्तो होइन नि भनेको।
त्यस्तो निरङ्कुश पार्टी छ तपाईँको।
नेतृत्व परिवर्तनको कुरा चाहिँ एजेन्डा बनाएर अब कमरेड प्रचण्ड हुँदैन त्यस कारणले फेरौँ भन्ने प्रस्ताव आएको छैन भनेको सन्दर्भमा त सही नै हो नि। तर तपाईँले भनेको कुरा के भने सबैलाई हाराहारीमा राखिदिएर आम जनताले चाहिँ राजनीतिक नेतृत्वकै कारणले, पार्टीहरूको भूमिकाका कारणले गर्दाखेरि राजनीति यत्रो ठुलो परिवर्तन, बलिदानपूर्ण पछाडिको परिवर्तन पनि राजनीति फोहोरी खेल्ने जस्तो देखियो भन्ने आधार भन्न त मिल्छ।
तपाईँ निर्णय गर्ने क्षमता ठाउँमा कहिले पुग्नुहुन्छ भने?
तपाईँहरूले सब व्यक्ति व्यक्ति अगाडि राखेर सबै उस्तै हुन् भन्न चाहिँ मिल्दैन है,
राजेन्द्र लिङ्गदेनले तपाईँहरूलाई चोर भन्न मिल्यो?
होइन। तर सहीलाई सही भन्नु पऱ्यो, बेठिकलाई बेठिक भन्नु भने त्यही हो शुद्धिकरण पनि, त्यही हो चाहिँ समाजको सांस्कृतिक स्तर पनि।
राजेन्द्र लिङ्गदेनले तपाईँहरू कहाँ चाहिँ अब यस्तो भयो क्या, यस्तो भयो क्या, गाई दुहुँदा दुध आउँछ क्या, अब ढुङ्गा दुहुँदा दुध आउँछ त
हुँदैन, त्यस्तो हुँदैन। हेर्नुहोस्, त्यस्तो छैन। अब हामीले हरेक पार्टीभित्र जो देशभक्त छन्, जो स्वच्छ छन् आफू, जो जनमुखी छन् होइन, तिनीहरूले चाहिँ एउटा सङ्कल्प गरेर ठुलो वैचारिक सांस्कृतिक रूपान्तरको अभियान चलाउनुपर्छ।
कहिले?
या अहिले भएको लिडरसिपहरूले अहिलेको देशको अवस्थालाई ध्यान दिएर देशप्रति निष्ठावान भएर आफूलाई पनि फेरेर फेर्ने प्रक्रियामा जानुपर्छ। या चाहिँ अब हामीहरूमध्ये कसैले सक्दैनौँ भने नेपाली जनता चुप लागेर बस्नु हुँदैन, नेपाली जनताले अरू काम पनि गर्छ।
जनताले त विकल्प खोजिसक्यो। स्थानीय चुनावमा एक प्रकारको विकल्प खोज्यो, गएको संसदीय चुनावमा अर्को विकल्प खोजेको, त्यो संसदीय चुनावमा खोजेको विकल्पमाथि चाहिँ जनता पुनर्विचार गर्नुपर्ने ठाउँमा पुगे जस्तो लाग्छ। स्थानीय चुनावको विकल्पमा चाहिँ जनता दृढ निश्चय हुँदै हुँदै गएको अवस्था छ। त्यति बेला तपाईँहरूको हालत के हुन्छ होला?
होइन होइन, म जनताले खालि जनता कहिलेकाहीँ भ्रममा पर्छन्, आफ्नो असन्तुष्टि, निराशा, आक्रोशको कारणले कहिलेकाहीँ गलत निर्णय पनि गर्न पुग्छ। तर आम रूपमा त जनताले सही नै निर्णय गर्नुपर्छ, गर्छ र जनताप्रति हामीले विश्वास गर्नुपर्छ। हामी कहाँ पर्छ मुख्य कुरा होइन नि।
माओवादी के
यो देश बन्छ कि बन्दैन? यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा हुन्छ कि हुँदैन? यसको राष्ट्रिय हितको रक्षा हुन्छ कि हुँदैन? अहिलेसम्म लडेर ल्याएको परिवर्तनको रक्षा हुने र यसलाई अझ विकास गर्ने साथ जान्छ कि जाँदैनौँ? सामाजिक आर्थिक रूपमा विकासको प्रक्रिया तीव्र बन्छ कि बन्दैन? र 30 लाख खाडी मुलुक र चाहिँ मलेसियामा बसेका नेपाली श्रमिक युवाहरूलाई आफ्नो आमाबाबुको काखमा बालबच्चाको साथमा मातृभूमिमा श्रम पसिना सिञ्चित गर्ने उपयुक्त वातावरण बनाउँछ कि बनाउँदैनौँ? त्यो गर्न सकेनौँ भने त हाम्रो राजनीतिक परिवर्तन हामीले प्रतिगमन मुर्दाबाद भनेर मात्रै जोगिँदैन नि। राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन पर्यो नि।
नारायणकाजी श्रेष्ठज्यू, मलाई तपाईँलाई यति धेरै सोध्न मनै छैन, तपाईँलाई यति धेरै टोक्न मनै छैन, तपाईँलाई यति धेरै आलोचना गर्न मनै छैन, किनभने तपाईँ अन्यथा नमान्नुहोला, म प्रेमपूर्वक तपाईँलाई बिचरा भन्ने मान्छे हो क्या। किनभने तपाईँको नियत यति सफा छ, तर तपाईँ कहिल्यै सही रूपबाट काम गर्न पाउनुहुन्न, त्यस्तो पात्र हो तपाईँ, होइन?
मैले यो परिस्थितिमा त गरेर त देखाएँ नि त बाबा, गरेर देखाएँ, गरे पनि क्या
देखाउनु भएन भने गर्न खोज्नु भएको थियो, मैले भनेको छु त त्यो कुरा। आज सहकारी पीडित
पञ्चायतकालदेखि अहिलेसम्म नभएको काम त मैले गरेँ नि त।
केही गर्नुभयो त, अनि किन यसमा हामी धेरै चाहिँ लडाइँ गरिरहनु पर्यो? तपाईँले गर्न नसकेको, यो सरकारले गर्न नसकेको, अब गर्नुपर्ने कुरा तपाईँले भन्नुभएको छ नि, यही गरी खाने वातावरण बनाउनका लागि चाहिँ
त्यो गर्ने थियो।
कहिले गर्ने? मेरो त कपाल फुल्यो, मेरो छोराछोरीको चाहिँ के हुन्छ होला?
यस्तो भयो। त्यसको भविष्य हामीले सुनिश्चित गर्नुपर्छ। समाजमा आशा पैदा गर्ने काम गर्छ पहिला। अहिले कस्तो भने एउटा प्रकारको आशा हुन्छ नि, यहाँ के हुन लागेको छ, नेताहरू चाहिँ गम्भीर हुन थालेका छन्, स्वच्छ नेताहरूले, जनमुखी नेताहरूले, होइन, भिजन भएका नेताहरूले, देशभक्त नेताहरूले काम गर्न थालेका छन्, यो प्रक्रिया अगाडि बढ्छ भन्ने विश्वास दिलाउनु भयो भने तपाईँ चाहिँ युवाहरू सबै यहीँ बस्छ।
त्यो त कसरी विश्वास दिलाउनु? 84सम्मको सेटिङ भइसक्यो होइन?
सेटिङले के हुँदैन,
तपाईँ ओली पछि को आउनेछ? ओली पछाडि देउवा आउनेछन्, उनी छैटौँचोटि प्रधानमन्त्री बन्नेछन्।
हेरौँ न, सरकारको काम हेरौँ न, सरकारले के गर्छ हेरौँ, त्यति स्थिर भएर जाला कि नजाला हेरौँ न।
फेरि सुरु भइसक्यो खेलो फड्को
अनि त्यस्तो केही छैन। हेर्नुहोस्, अब मेरो त भनाइ के हो भने जापानमा पनि सरकार कतिपल्ट फेरि फेरि 5 वर्षमा, बेल्जियममा 1.5-2 वर्षमा सरकारै बनेन। तर त्यहाँ के हुन्छ भने राजनीतिक संस्कृतिको स्तर उन्नत भएको कारणले, लोकतान्त्रिक अभ्यास राम्रो भएको कारणले नीतिगत स्थिरता हुन्छ, पोलिसी स्टेबिलिटी हुन्छ। हाम्रो यहाँ समस्या के भने सरकार परिवर्तन भयो, त्यस कारण नीतिगत अस्थिरता भयो, समस्या त त्यहाँनिर हो, होइन।
होइन? तपाईँले भने जस्तो अमेरिकामा जो बाइडेनले राष्ट्रपतीय दौड छोडेपछि कमला हेरिस आउनुभयो, त्यसपछि कमला हेरिस र डोनाल्ड ट्रम्प पक्षको भनाभन सुन्ने हो भने नि हाम्रो नेता त बरु संस्कृत रहेछन् जस्तो लाग्छ क्या, होइन? हाम्रो नेता त त्यति तल झर्दा रहेछन् जस्तो लाग्छ। तर त्यो देश आज पनि विश्वको एक नम्बर देश हो, होइन? त्यहाँको कर्मचारी प्रशासन काम गरेको छ, सिस्टम काम गरिरहेको छ, सबै 50वटा स्टेटहरू आफ्नै हिसाबले काम गरिरहेको छ, समस्या छैन नि,
तर म त्यसमा अहिले जान त जान्न। अमेरिकाको लोकतन्त्रको बारेमा त हाम्रो थुप्रो रिजर्भेसन छ। अमेरिकामा के हुन्छ, होइन, अमेरिकामा को मान्छेले चाहिँ कहाँ पाउँछन् त्यहाँ भन्ने कुरा ठुलो छ।
हो होइन? तर मैले भन्नु खोजेको हामीले चाहिँ कम्ती पनि ल सङ्घमा सरकार परिवर्तन भयो, प्रदेशको सरकारले त काम गर्न दिइरह्यो हुन्थ्यो नि त, होइन?
नीतिगत भ्रष्टाचार कति ठुल्ठुलो छ।
त्यहाँ पनि हामीलाई परिवर्तन गर्न परिहाल्यो। सानो एउटा नियुक्ति, त्यो सानोभन्दा सानो नियुक्ति पनि परिवर्तन गर्ने क्या, यस्तो चाहिँ किन गर्छौँ हामी?
सही कुरा मैले भने त्यो चाहिँ पोलिटिकल म कल्चरको कुरा हो, नेतृत्वको निष्ठाको कुरा हो त्यो। हेर्नुहोस्, म तपाईँलाई एउटा सानो कुरा भन्छु। अघि तपाईँले भन्नुभयो त्यो सम्बन्धमा नैतिकताको कुरा पनि उठाउनुभयो, होइन। मैले यो राजदूतहरू फिर्ता गर्ने अर्को सरकारले गरेको सन्दर्भमा के भने, लिडरसिप टिमलाई भने, कोलिसनको लिडरसिप टिमलाई भने, यसो नगरौँ। काङ्ग्रेसको समीकरण भएको बेला काङ्ग्रेसको तर्फबाट सिफारिस भएका जति राजदूतहरू थिए तीलाई फेरेर एमालेको तर्फबाट सिफारिस गरेर फेरि राजदूत राखौँ भन्दाखेरि काङ्ग्रेसले के भन्न सक्दैन, उसको मुख बुझो हुन्छ, किन उसले त्यही गरेको थियो। तर काङ्ग्रेसले जे गर्यो हामीले त्यही गर्ने हो त, यो कहिले बन्छ क्या यदि साथीर? त्यस कारणले अहिले सेलेक्टिभ हो, सेलेक्टिभ हौँ भनेको थिएँ कि मैले।
परिवर्तनको सुरुवात कसले गर्ने हो?
काङ्ग्रेसको नि राम्रो राजदूतलाई राखौँ, हाम्रो पनि नराम्रो काम गरेको राजदूतलाई फिर्का बोलाउँ, नयाँ सन्देश त दिउँ नि। अनि अहिले पनि हामीले काङ्ग्रेसले जे गरे त्यही गर्ने, अझ काङ्ग्रेसले पछाडि हामीले जे गरेको छ त्यही गर्ने भनेपछि यो देश कहिले अगाडि बढ्छ के?
त्यही गर्ने,
सकारात्मक दिशातिर किन्न पाउने भने जस्तो हुन्छ।
तैँले चोर्न पाउने मैले लुट्न किन नपाउने भने जस्तो
तुम शेर त हम सभा शेर भनेर त भएन नि, होइन भनेर भने त्यो भएन।
भएन।
त्यस पछाडि नियुक्तिको बेला आयो। नियुक्तिको बेलामा म अघि के भने, हामी सबैले भनेका छौँ बाहिर जनरल बेलामा क्या, सामान्य बेलामा न्यायालयमा भागभन्डा गऱ्यौँ बिग्रियो, अख्तियारमा भागभन्डा गऱ्यौँ बिग्रियो, बाबा अरू अरू कहाँ कहाँ भागभन्डा गऱ्यौँ बिग्रियो, देश यसरी बिग्रिएको छ भनेर चाहिँ हामी नियुक्ति गर्ने बेलामा पनि त्यही सोचौँ नि त, भागभन्डा नगरौँ नि त भने भागभन्डा नगरौँ।
हो, आफूबाट प्रारम्भ गरौँ।
भागभन्डा नगरेर कसरी गर्ने भन्नु होला तपाईँहरू।
यो चाहिँ तपाईँहरू कोलिसनको लिडरहरू हुनुहुन्छ, तपाईँहरूसँग सम्मति नलिकन त फाइनल निर्णय त हुँदैन। तर पनि परराष्ट्र मन्त्रालयलाई त्यो जिम्मेवारी दिनुहोस् न, कुन देशलाई कुन प्रकृतिको राजदूत चाहिन्छ, हाम्रो देशमा निष्ठावान कूटनीतिज्ञहरू को छ, स्वच्छ कूटनीतिज्ञहरू छ, छानेर हामी ल्याउँछौँ रोस्टर, त्यसपछि निर्णय गरौँ न भने त्यो पनि भएन। अझ मैले के भने भागबन्डा नै गर्ने हो भने पनि 80% गर्नुहोस् ल, त्यसमा पनि राम्रो मान्छे दिनुहोस्। भागबन्डा गरेर फल्ना पार्टीले दिया हुनाले खुरकुरो राख्नुपर्छ भन्ने चाहिँ मिल्दैन, त्यहाँ पनि योग्य दिनुपर्छ, तैपनि भागबन्डा गर्नुहोस् ल। 20% त कमसेकम भागबन्डा नगरेर छुट्याइदिनुहोस्। यो देशमा पार्टीमा नलागेका, पार्टीको रोस्टरमा नपर्ने कोही देशभक्त, स्वच्छ, निष्ठावान कूटनीतिज्ञ वा क्षमतावान व्यक्तिहरूले राष्ट्रको सेवा गर्न नपाउने यो देशमा कसरी बस्छ उहाँहरू? उनीहरूलाई सम्बोधन गर्न पनि राखौँ भन्यो मेरो केही लागेन।
हो, त्यसो भएर त मैले अहिले तपाईँलाई भनेको, तपाईँ ठ्याक्कै मेरो ठाउँमा आउनु, अहिले मसँग असहमत हुनुहुन्थ्यो, तर अहिले तर्कसहित म भाटा आइपुग्नु भयो क्या। मैले यिनीहरू परिवर्तन हुन्नन् भने, यिनीहरू फट्याङ्ग्रा खान्छन् तर घाँस खाँदैनन्।
होइन, जनताले ठुलो जागरण अभियान सञ्चालन गर्यो, हामी सबै लाग्यौँ भने उहाँहरूले गर्नुभएको सकारात्मक कामलाई पनि हामी सम्मान गरौँ इतिहासमा। अहिले कमी कमजोरी जसको जे जे छ, ठिकलाई ठिक भनौँ, बेठिकलाई बेठिक भनौँ, त्यसले एउटा बाटो लिन्छ।
होइन, निर्णय गर्ने ठाउँमा उनीहरू छन् नि, त्यो ठाउँ छोड्दैनन्।
अनि ठुलो जनमत त्यसैले त निर्माण हुन्छ नि त। अनि त्यो ठिक भएन भनेर
चुनाव यस्तो पद्धति बनाउनु भएको छ, चुनाव यस्तो पद्धति बनाउनु भएको छ, पैसा लिएर टिकट दिनुहुन्छ, त्यो टिकट दिने मान्छेले आफ्नो पैसा उठाउन थप पैसा खर्च गर्छ र चुनाव जितेर आउँछ, अनि उसले कानुन बनाउँछ।
अनि त्यो समस्या छ हेर्नुहोस्। अब त्यस कारणले यो
कस्ता कस्ता हुँदो रहेछन्। तपाईँहरूले मन्त्री बनाएको एउटा मान्छे भेस्ट लाएर मन्त्रालय गइरहेको थियो।
अब एउटा राजदूतको सिफारिस पछि त हामीले त्यसलाई सिफारिस गरेर यो त गर्दै गर्दैनौँ भन्यौँ। हाम्रै जुन देशमा उसलाई राजदूत बनाएको, हाम्रै राजदूतावासको कर्मचारीले गेट आउट भनेर निकालेको रहेछ,
हेर्नुहोस् त,
म्यान पावरको एजेन्सी।
त्यो मान्छे कुन हिम्मतले आउँछ मलाई सिफारिस गरिदेऊ भन्न, अनि त्यो नेताले कुन हिम्मतले सिफारिस गर्छ भन्नुहोस् त।
हेर्नुहोस्, त्यसैले गर्दाखेरि यो खराबीहरू त छन्। हेर्नुहोस्, यसलाई अब सच्याउन प्रयत्न गरौँ, यसलाई हटाउन प्रयत्न गरौँ। मैले के भन्ने, अब अहिले एउटा दृढता पनि चाहिएको छ कि सकारात्मक कुरा यति भयो, अब हुँदैन देशमा, होइन, गरिन्छ, गर्नुपर्छ, यसरी गरिन्छ भन्ने लाग्ने हो कि। अब
अब तपाईँले भन्नुभएको छ नि जनताकोमा जाने, जनतालाई उठाउने, तपाईँहरू त केन्द्रीय समितिको बैठकसम्म जाँदै हुनुहुन्छ होइन? माओवादी अब जनताकोमा के भनेर जान्छ होला?
माओवादी त जाने ठाउँ छ। माओवादी पहिला त आत्मालोचना गरेर जान्छ, कुरो होइन। हामीले यत्रो ठुलो बलिदान गरेर मुख्य हाम्रो भूमिकामा यो परिवर्तन ल्यायौँ, यसले केही अधिकार दिइसकेको छ, त्यसले केही प्रभाव सकारात्मक पारिसकेको छ। तर अब हामीले गर्नुपर्ने सामाजिक रूपान्तरणको कामको नेतृत्व गर्नुपर्ने थियो। संविधानले चाहिँ समाजवाद उन्मुख समृद्धि तयार गर लैजाऊ भनेको छ। त्यो संविधान हाम्रै मुख्य भूमिका जारी भएको हो। हामी त्यसको निम्ति लागू गर्न भनेर सरकारमा पनि गयौँ, तर हामीले सरकारमा केही काम त हामीले राम्रो गऱ्यौँ, जस्तो लोड सेडिङ अन्त हामीले नै गरे हो यो देशमा। अहिले पञ्चायतकालदेखि नभएको एउटा मेसेज यही सरकारले दियो, हाम्रै सरकारले दियो। जतिसुकै पुरानो केस भए पनि, जतिसुकै धनाढ्य भए पनि, सम्भ्रान्त भए पनि, जतिसुकै ठुलो शक्तिशाली भए पनि, राजनीतिक पहुँचको भए पनि कानुनको दायराबाट कुनै न कुनै बेलामा चाहिँ कानुनको दायरामा ल्याइन्छ, बाहिर जान पाउँदैन भनेर गरियो। हामीले भ्रष्टाचार विरोधी अभियान चलायौँ, सुशासनको अभियान छ, त्यसले अलिकति सकारात्मक सन्देश दियो। हामीले सामाजिक आर्थिक रूपान्तरणको क्रममा चाहिँ हामीले फड्को मार्न सकेनौँ। यति मात्रै अपेक्षा गरे होइन जनताले, त्यसमा हामी पनि दोषी छौँ। अब हामी पनि सच्चिन्छौँ, तपाईँहरूसँग निष्ठा लिएर काम गर्छौँ। अरू सबैलाई पनि यो परिवर्तनलाई पछाडि धकेल्न नदिउँ, तर अगाडि बढ्नको हकमा चाहिँ के के सुधार गर्नुपर्छ त्यो पनि गरौँ। र हामी चाहिँ यो देश यति ठुलो सम्भावना सहितको देश हो, तर एउटा खिसिक्क गरिब देश, अत्यन्त कम विकसित राष्ट्रको अध्यक्ष भएर बस्नु परेको अवस्था छ, त्यसलाई चाहिँ हामीले अन्त्य गरौँ। त्यसको निम्ति हामी लाग्छौँ भनेर जान्छौँ।
तपाईँहरू यसो भन्नुहुन्छ, तपाईँहरूले यसो भन्दा चाहिँ तपाईँले भनेको कुरा चाहिँ मलाई एउटा मसँग जडिया मुसाको कथा छ क्या, त्यस्तो लाग्छ मलाई होइन। जाँडको घ्याम्पोभित्र मुसा पर्यो, उसलाई त्यहाँबाट निक्लिनु थियो, उसले यसो हेऱ्यो माथि एउटा बिरालो उसलाई माथिबाट हेरिरहेको थियो घ्याम्पाको मुखबाट। उनीहरूले भन्यो बिरालो दाइ मलाई यहाँबाट निकालिदेऊ र मलाई खाऊ। बिरालोले भन्यो तँ निक्लेपछि भागिहाल्छस्, मैले तँलाई खान पाउन्न, तैँले मलाई झुट गर्छस्, त्यो भएर म निकाल्दैन। बिरालो दाइ यो जाँडको घ्याम्पोभित्र यस्तो चाहिँ अपवित्र चिजमा डुबेर मर्नुभन्दा तिम्रो आहारा हुनु कति राम्रो राम्रो, मलाई निकालिदेऊ। हो, साँच्ची हो, हो। उसले घ्याम्पो लडाइदियो, मुसो जाँडको घ्याम्पोबाट निक्लेर दुलाभित्र पस्यो। बिरालोले भन्यो फेरि मलाई धोका दिइस्, अनि उसले भन्यो, दाइ अहिले त जाँड खाएको बेलामा के बोलियो बोलियो, जिउ त जोगाउनु पर्यो नि। तपाईँहरू त्यस्तै हुनुहुन्छ होला।
होइन होइन, हेर्नुहोस्, मैले अघि तपाईँलाई दुईवटा कुरा म फेरि भन्छु। नेपालको अहिलेको जो राजनीतिक परिवर्तन छ, परिवर्तन सकारात्मक परिवर्तन नै हो, तर यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्न सक्नु भएन, विकास र समृद्धिलाई तीव्र पार्न सक्नु भएन र जनताको जीवन फेरेर यही देशमा बसेर श्रम पसिना चुहाएर काम गर्ने वातावरण दिन सक्नु भएन भने तपाईँले यो राजनीतिक परिवर्तन जिन्दाबाद, प्रत्येक वन मुर्दाबाद भनेर मात्रै यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुँदैन, यसलाई बचाउन सकिन्न, त्यो गर्नै परेको छ। दोस्रो कुरा चाहिँ अब हामीले पोलिटिकल पार्टी र तिनका नेताहरूले यसको निम्ति भित्रदेखि जनतालाई कति भन्नुहुन्छ त्यो पनि म मान्दिनँ। आफू भित्रदेखि सेल्फ साउल सर्चिङ गरेर आफ्नो आत्मानुसन्धान गरेर त्यो भनिरहेका छौँ त हामी भनिरहेका छौँ,
त्यो प्रचण्डलाई भन्नुहोस् न, तपाईँ यो रेकर्डपछि बैठकमा जानुहुन्छ क्या, यो रेकर्डपछि बैठकमा जानुहुन्छ, त्यहाँ प्रचण्डलाई भन्नुहोस् न,
त्यहाँ पनि भनिरहेका छौँ हामीले। मैले त सार्वजनिक रूपमा भनेको छु बाबा, प्रचण्ड कमरेडकै उपस्थितिमा सार्वजनिक रूपमा पनि भनिराखेका छु।
यत्रोचोटि प्रधानमन्त्री हुनुभयो, 46 सालदेखि पार्टीको नेता हुनुहुन्छ,
हामीले के भनेका छौँ, कमरेड प्रचण्ड पनि रूपान्तरण हुनु पर्यो। हामी र टिमले पनि आफू चाहिँ दुध नुहाएको चोखो छौँ भन्नु भएन, हामी पनि सबैले समीक्षा गरौँ र अहिलेको आवश्यकता, राष्ट्रको आवश्यकतालाई गम्भीरतापूर्वक आत्मसात गरौँ र त्यो आवश्यकतालाई पुरा गर्ने हिसाबले आफूलाई फेरौँ र नयाँ ढङ्गले जाउँ भनेर त हामीले बैठकमै भनेका छौँ, सार्वजनिक रूपमा पनि भनेका छौँ।
त्यो भन्नु एउटा चिज हो क्या, सानो एउटा परिवर्तनको झिल्को दिउँ जनताले, झिल्को मात्रै नेपाली जनता जतिको असल जनता अर्को पाइँदैन क्या। तपाईँले सानो, मैले तपाईँलाई अघि भने नि, तपाईँ गृहमन्त्री हुँदा तपाईँले सुरु गरेको चिजमा जनताले जिन्दाबाद भन्यो नि, देवेन्द्रराज पाण्डेहरू त झुक्के, तपाईँले भन्नुभयो
सही कुरा हो, सही कुरा। झुके झुके नभन्नुहोस् है, कहाँ झुकिया भन्नुहुन्छ?
होइन, झुक्के नि होइन, हामी त झुक्क्यौँ।
झुकिया होइन, होइन, तपाईँले भित्र अर्को कुरा भन्छ, पत्रकारले अरूलाई चाहिँ जनतालाई भन्नलाई यो पत्रकारले त गजब सोध्यो भन्ने बनाउनलाई त्यहीँ नहुने कुरा खालि चाहिने।
माओवादी सुध्रिन्छ परेको छैन मलाई त्यो, म भाइरल पत्रकार होइन, म 100 प्रश्नको प्रस्तोता
तपाईँलाई नि भित्र लागेको थियो यो दाइ त हो भन्ने लागेको छ।
भइदिए हुन्थ्यो भन्ने लाग्छ। मेरो गोर्खाको एउटा सपुत नेता भइदिए हुन्थ्यो जस्तो लाग्छ।
त्यो होइन,
तर त्यही गोर्खा क्षेत्रमा दुईबाट हाम्रै आमा बुवाले भोट हालेको प्रचण्ड प्रधानमन्त्री हुँदा पनि गोर्खाले केही पाएन। सत्य
त्यो बारेमा छलफल गरौँ, ठिक छ। तर तपाईँले भनेको कुरामा के भने हामी त्यसरी लाग्छौँ नै लाग्छौँ, अर्को विकल्पै छैन कि त।
सत्तामा नपुग्नुन्जेल भन्नुहुन्छ भने सत्तामा गएपछि सब फुस।
होइन होइन होइन, सत्तामा त्यसबाट शिक्षा लिनु पर्यो नि। कि त विघटन र विसर्जनको बाटो, कि त चाहिँ क्रान्तिकारी पार्टी निर्माणको बाटो र सामाजिक आर्थिक रूपान्तरणको नेतृत्वको बाटो।
हस्, तपाईँले आज जनताको विषयमा जो चिन्ता गर्नुभएको छ मनैबाट हो भन्ने लाग्छ र जे गर्छौँ भन्नुभएको छ जनताको पक्षमा गर्नुहोस्। शुभकामना।
धेरै धेरै धन्यवाद रायनजी।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।